शक्तिमान पिता परमेश्वर, हजुरलाई हृदयदेखि नै धन्यवाद चढाउँछु पिता, येशू मसीहको पवित्र नाउँद्वारा। परमात्मा, आज हजुर स्वर्गमा रहेर हामी सबैलाई पिता यो महिमा दिँदै हुनुहुन्छ। ईश्वर, हजुरलाई फेरि पनि हृदयदेखि नै धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यस पवित्र शक्तिशाली महिमा परमेश्वरले खटाएर जो हाम्रा अग्रज अगुवालाई दिनुभयो पिता, हजुरलाई धन्यवाद मसीह येशूको नाउँमा। यो महिमा चलाउनुहुने, यो परमेश्वरको सत्य, हैन, ज्योतिको बिउ रोपेर हामी सबैलाई उद्धार गर्नुहुने जो पोखरामा हुनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको सम्पूर्ण घर फ्यामिलीमा पनि म उच्च नमन नमस्कार भन्न चाहन्छु। टाढैबाट एकदम सुसम्मान भन्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष मिलिराखोस् भन्न चाहन्छु। र यस पवित्र राज्य, यस म्हेपीमा पनि, हैन, परमेश्वरको वचनद्वारा सधैँ हामीलाई उत्साहित गराइराख्नुहुने, परमेश्वरले पत्याउनुभएका, हैन, शक्तिशाली चुनेर हामीलाई यस राज्यमा दिनुहुने भएको पिता, चारैजना अग्रज अगुवा जो हुनुहुन्छ, राजु अधिकारी सर हजुर, राजु श्रेष्ठ सर हजुर, हेमा म्याम, कल्पना म्याम र सम्पूर्ण दुवै घर फ्यामिलीका बाबु नानीहरूमा पनि उच्च नमन नमस्कार भन्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष मिलिराखोस् भन्न चाहन्छु। र जति पनि दायाँ बायाँ क्यामेरामा रहेर, गेटमा रहेर, काउन्टरमा रहेर, जति पनि म्युजिसियनमा रहेर, जति पनि आजको महिमा आफ्नो आफ्नो ठाउँमा बसेर परमेश्वरलाई देखेर, हैन, परमेश्वरद्वारा चल्नुहुने लिडर सर म्याम सम्पूर्णमा पनि म उच्च नमन भन्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष मिलिराखोस् भन्न चाहन्छु। र आज जति पनि ठाउँ ठाउँबाट आउनुभएको छ भने पनि लिडर अगुवा सर म्यामहरूलाई पनि एकदम सुसम्मान भन्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष मिलिराखोस् भन्न चाहन्छु। र आज जति पनि परमेश्वरलाई देखेर, हैन, ठाउँ ठाउँमा गएर पनि एकदम उद्धार नभएर आज परमेश्वर हुनुहुन्छ, यस सत्य मार्गमा हिँड्यो भने हामीलाई पनि सुधार मिल्छ, छुटकारा मिल्छ भनेर जति पनि परमेश्वरलाई देखेर आउनुहुने सम्पूर्ण परमेश्वरको आत्मीय जन छोराछोरीहरूमा पनि म चन्द्रमान शाक्यको तर्फबाट उच्च नमन नमस्कार भन्न चाहन्छु। हजुर सम्पूर्णमा परमेश्वर पिताको भरिपूर्ण आशिष मिलिराखोस् भन्न चाहन्छु। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र म पनि यस राज्यमा त्यसै जुटेको थिएन, हैन। म पनि धेरै वर्षदेखि दुःख कष्टमा परेर 12-13 वर्षसम्म काम्ने छोप्ने समस्यामा परेर कहीँ गएर पनि उद्धार नभएर म आज यस परमेश्वरको राज्यमा आएर परमेश्वरले नै निको बनाएर यस राज्यमा मलाई फेरि गवाही भन्ने, हैन, तयारी परमेश्वरले नै गराउनुभयो। पिता, हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। यो परमेश्वरको राज्यमा आउनुभन्दा पहिला म धेरै दुःख कष्टमा, दलदलमा थिएँ, ऋणमा थिएँ। हरेक यो छोप्ने काम्नेको समस्याले म यो काठमाडौँको ठाउँमा म 10-12 वर्षदेखि नै म बसिरहेको थिएँ। मैले नचिनेको ठाउँ सायद कम नै होला काठमाडौँको उपत्यकामा। हरेक ठाउँ ठाउँमा, गल्ली गल्लीमा, हैन, जुन जुन ठाउँमा धामी झाँक्री छ, माताहरू छ, त्यस ठाउँमा नपुगेको कुनै ठाउँ पनि थिएन। काठमाडौँ भ्यालीभित्र भक्तपुर, हैन, कीर्तिपुरसम्म पनि म पुगेको छु। र यस ठाउँमा नभएको धामी झाँक्री फेरि म, हैन, तराईतिर, चितवनतिर, हैन, धादिङ गोर्खातिर पनि म हरेक ठाउँमा पुगेको थिएँ। कुनै ठाउँमा पुगेर मलाई उद्धार भएको थिएन। आज परमेश्वरले यो सत्यको मार्गमा मलाई चुनेर परमेश्वरले नै उद्धार गरिदिनु भयो। पिता, हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा, हैन। म एउटा नेवारको छोरा, हैन, नेवार संस्कारमा जन्मेको, हुर्केको। हामी नेवारहरूले त प्रायः जसो व्रत नै बस्दैनौँ खास त, हैन। यही दुःख कष्टमा परेको अवस्थामा म 2-3 महिनासम्म एकदम व्रत उपवास बसेर त्यस समयमा हरेक, हैन, नचाहिने त्यो चिजलाई पुकारेर म घरमा बसेको थिएँ। मैले कति चिज वस्तु चढाएर, हैन, त्यो नराम्रो चिजलाई खुसी पार्न खोजेको थिएँ, तर परमेश्वर त्यस ठाउँमा कुनै किसिमको उद्धार छैन रहेछ, हैन। अरूलाई धर्मको नाममा यो गरेर हुन्छ कि त्यो गरेर हुन्छ कि भनेर हरेक चिज चढायो, तर हामीले उल्टै पाप गरिरहेको रहेछौँ परमेश्वरको नजरमा, हैन। आज परमेश्वरले हामीलाई त्यस्तो पाप कुलतमा हामीलाई पर्न दिनु भएन। परमेश्वर, हजुरलाई यसको लागि पनि धन्यवाद गर्छु मसीह येशूको नाममा, हैन। मैले गवाही त यस राज्यमा पनि धेरै आफ्नो गवाही भनिराखेकै छु, होइन? गवाही त धेरै दिनुभएको छ परमेश्वरले। गवाही भनिराख्यो भने दिनभरिको टाइमले पनि मलाई पुग्दैन, होइन? जति पनि आज काम्ने छोप्ने भएर आउनुभएको छ म्यामहरू, मैले देखेको थिएँ। परमेश्वरले एकदम यसै घडी यसै समय आजको यो पवित्र शक्तिशाली वचनद्वारा पनि त्यो शैतानलाई हटाइसक्नुभयो, होइन? हजुर पनि विश्वास गर्नुहोला। र मलाई यस राज्यमा शुभ समाचार सुनाएर ल्याउनुहुने पविता श्रेष्ठ बहिनी, उहाँलाई पनि देश विदेश ठाउँमा जहाँसुकै हुनुहुन्छ परमेश्वरको भरिपूर्ण आशिष मिलिराखोस् भन्न चाहन्छु। र मैले परमेश्वरमा ग्रहण गर्नु अगाडि नै, होइन, हामी सबैका अग्रज अगुवा राजु श्रेष्ठ सर हजुरको हातबाट मैले चङ्गाई खान पाएको थिएँ। सर हजुरलाई फेरि पनि उच्च सम्मान भन्न चाहन्छु। र मैले कतिले त हजुरहरू आउनुभएको छ होला, होइन, परमेश्वरको राज्यमा जाँदा निको हुन्छ भनेर पनि कति वर्ष महिनासम्म शुभ समाचार नसुने पनि सुनेर पनि आउनुभएको थिएन होला। तर मैले एकै दिनमा परमेश्वरको शुभ समाचार सुनेर विश्वास गरेको थिएँ। जुन दिन उहाँ बहिनी एकदम प्यारालाइज परेर बाथको बिमारीले 3 महिनासम्म थलो परेर बसेको थियो, होइन, अनि उहाँलाई चङ्गाई गर्न ल्याएको क्रममा नै मलाई परमेश्वरले चुन्नुभयो। मेरो राजु अग्र सर हजुरको हातबाट मैले ग्रहण पाएँ। सरले भन्नुभएको थियो कि के समस्या परेको छ तपाईँलाई भन्नुभएको थियो। सर हजुर, मेरो त यस्तो काम्ने छोप्ने समस्या छ, निद्रै आउँदैन भनेको थिएँ। सर हजुरले भन्नुभयो कि यस्तो समस्या त कति हो कति निको भइसक्यो, विश्वास गर्नुहोस् भन्नुभएको थियो, होइन? र त्यस दिन त्यस समयसम्म मैले एकदम यो काम्ने छोप्ने समस्याले मैले हप्तामा 2 दिन 3 दिनभन्दा मैले काम पनि गर्नु सक्दैन थिएँ। र मैले आफूभन्दा, होइन, अलि नजान्ने साथीलाई पार्टनर बनाएर काम गरेको थिएँ। सके पनि नसके पनि त्यो काममा सधैँ मैले जुट्नै पर्थ्यो, होइन? आफूले काम गर्नु नसके पनि उसलाई अगाडि बसेर मैले काम अडाउनु पर्ने, लगाउनु पर्ने त्यस्तो थियो। र त्यो समयमा म एकदम निदाउनै नसक्ने, दिनभरि पनि डर लाग्ने, त्यो साथीहरूलाई साथी लिएर म बस्थेँ। रातभरि पनि डर लाग्ने, दुई तिनजना साथी लिएर बस्ने त्यस्तो समस्या थियो। मैले कहिल्यै आनन्दसँग निन्द्राको महसुस गर्न पाएको थिएन, होइन? जब राजु सर हजुरको हातबाट मैले चङ्गाइ पाएँ, त्यस दिन सर हजुरले तिन चारजनाको गवाही सुनाएर पनि मलाई उत्साहित गराउनु भयो। तर मलाई त्यो गवाही के हो, त्यो चङ्गाइ के हो, त्यस दिन मलाई थाहा भएकै थिएन। अनि सर हजुरले भन्नुभयो कि हरेकजनाको काम्ने छोप्ने पनि गवाही सुनाउनु भयो। अनि सर हजुरले भन्नुभयो, चङ्गाइ ग्रहण गर्नु त मलाई पनि आउँछ र पर्सि कपन हाइटमा चाहिँ एकदम हाम्रो अग्रज अगुवा आउँदै हुनुहुन्छ, उहाँबाट ग्रहण गर्नुहोला भन्नुभएको थियो। म त्यसै वचनलाई विश्वास गरेर आफ्नो घर गएँ, होइन? मलाई त्यो दिन त कामको हतारै थियो, तर सरले चाहिँ ईश्वरको महिमा, ईश्वरको राज्यमा आएपछि यस्तै नै हुने रहेछ, गवाहीद्वारा नै हामीलाई दबाई मिल्ने रहेछ। तर मैले महसुस गरेको छु कि मनमनले मलाई कामको हतार थियो, चङ्गाइ गर्ने भनेको के हो, मलाई गरिदिनु भए पनि म छिटै जाने थिएँ भनेको थिएँ। तर परमेश्वरले, होइन, सरको मुखलाई इस्तेमाल गरेर हरेक वचन सुनाएर मलाई गवाही सुनाएर उत्साहित गराइदिनु भयो, होइन? त्यसै दिन दिनभर मैले एकदम डरको आत्मालाई पनि परमेश्वरले हटाइदिनु भएछ, मलाई त्यो डरको महसुस पनि भएन, होइन? अनि जब साँझ पऱ्यो, सदा दिन त मलाई जब साँझ ढल्किँदै जान्थ्यो, मलाई पनि फेरि आज पनि त्यही शैतानले मलाई, होइन, एकदम काम्ने छोप्ने बनाउँछ, त्यो शैतानले मलाई फेरि डरको आत्मा ल्याउँछ भनेर एकदम डर लाग्थ्यो सधैँभरि। जब साँझ पऱ्यो कि मलाई आज पनि रात नपरे पनि हुन्थ्यो भन्ने त्यो मनमा लाग्थ्यो। तर त्यस दिन छुट्टै अनुभव भयो, होइन? जब खाना खाएर ओछ्यानमा तकिया अडेस लगाएर बस्दै थिएँ, सदा दिन म त्यस्तै गरेर बस्थेँ, होइन? जब निदाउन पनि म डर लाग्थ्यो, निन्द्रा पनि त्यो शैतानले नै मलाई निन्द्रा लगाउँथ्यो र उसले छल्ने छोप्ने गर्थ्यो। अनि फेरि म एकदम झस्याङ्ग भएर बिम्जिन्थ्यो। त्यो शैतानले चाहिँ मलाई आज तँलाई यस्तो गरिदिएँ, त्यस्तो गरिदिएँ भनेर भनेरै जान्थ्यो, होइन? कुनै दिन गाडीले किल्चिने, कुनै दिन नदीमा बगाउने, कुनै दिन रुखको टुप्पामा चढाएर फेरि मलाई झारिदिने, एकदम झस्किने तर्सिने त्यो समस्या मात्रै हुन्थ्यो। तर त्यस दिन परमेश्वरले त्यस्तो पनि हुनु दिएन। जब ढल्केको मात्रै थिएँ 8:30 बजे बेलुका, होइन, अनि बिहान एकैचोटि निन्द्राबाट निन्द्रा बिम्जेको छु, त्यस समय त 4:30 बजे बिहान भइसकेको रहेछ, होइन? मलाई लागेको थियो कि भर्खरै निदाएँ, तर परमेश्वरले यस्तो आनन्दको निन्द्रा दिनुभयो कि त्यस दिनबाट मलाई एकदम परमेश्वरमा जुट्न मन लाग्यो। म धेरै ठाउँमा गइसकेको थिएँ, आत्मज्ञानमा पनि 2.5 वर्षसम्म जुटेको थिएँ, त्यहाँ पनि उद्धार भएको थिएन।
होइन, हस्पिटलमा कति धाएको थिएँ, त्यहाँ गएर कहिल्यै उद्धार भएको थिएन। र म पाटन हस्पिटलमा, मेन्टल हस्पिटलमा पनि भर्ना भएको स्वयं व्यक्ति हुँ, होइन। त्यो निन्द्रा लाग्ने औषधि त मैले, डक्टरले भन्नुभएको थियो कि हप्तामा 2 वा 3 भन्दा नखानु भन्नुभएको थियो। तर मैले एकदम निराश भएर मरे पनि मर्छु यसै दबाईद्वारा भनेर एकैचोटि तीन चारवटा गोली पनि मैले खाइदिन्थेँ, होइन। तर परमेश्वरलाई धन्यवाद, त्यो गोलीले पनि मलाई कुनै असर पारेको थिएन। आज परमेश्वरले यो उहाँको राज्यमा मलाई जुटाउनु रहेछ, होइन, उहाँको ज्योति बनाएर मलाई चम्काउनु रहेछ, होइन। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मलाई कति ऋण थियो घरमा, होइन, यो बिमारीको कारण नै। पितालाई धन्यवाद। थोरै लामो समय पनि लिन चाहन्छु हजुर, सर हजुरलाई पनि एकदम क्षमा माग्दछु। र यो बिमारीको कारण मलाई धेरै ऋण पनि थियो, होइन। जब घरमा खाने त्यो खर्च पनि नहुन्थ्यो, बच्चाहरू साना साना थिए, त्यो बच्चाहरू नजिक आउँदा पनि मलाई यस्तो नमजा लाग्थ्यो कि अब यो बच्चाहरूलाई मैले के खुवाउने, होइन। त्यो बच्चाहरूको नजिक पनि म बस्नु सक्दिनँ थिएँ, बारीको कुनातिर गर्थेँ। श्रीमतीलाई पनि म खुलेर कुरा गर्न सक्दिनँ थिएँ। श्रीमतीले भन्नुहुन्थ्यो कि आफ्नो श्रीमान भएर के गर्ने, कहिल्यै राम्रोसँग पनि बोल्दैन, झड्किने फर्किने मात्रै गर्छ भन्नुहुन्थ्यो। तर मैले त्यो श्रीमतीलाई, होइन, कसरी भुल्ने होला, यसलाई चाहिँ म भनेर गएँ भने मलाई यसले चाहिँ कसरी बिर्सेला भनेर नै म उसलाई एकदम झड्किने फर्किने अलि नम्र स्वभावमा नगरेर त्यस्तो तरिकाले बोल्ने गर्थेँ। तर मेरो अग्रज अगुवा सरले नै यही भन्नुहुन्छ, होइन, मलाई आफैले महसुस गरेको हुन्छु त्यो, होइन, हेमा म्यामलाई मैले नराम्रोसँग बोल्थेँ, झड्किने फर्किने गर्थेँ भन्नुहुन्थ्यो। तर मैले आजको दिनसम्म मैले यो भन्न सकेको पनि थिएन। तर परमेश्वरले आज त्यस्तोबाट पनि मलाई छुटाउनु भयो, होइन। जब अनि फेरि त्यो ऋण त परमेश्वरले नै तिर्दिनु भयो। जब खाइ नखाइकन फेरि एउटा फाइनेन्समा मैले पैसाहरू जति आएको थियो त्यो जम्मा गर्न थालेको थिएँ, होइन, परमेश्वरको राज्यमा आइसकेपछि। र त्यो फाइनेन्समा पनि फेरि 17-18 लाख जम्मा भइसकेको थियो। त्यो फाइनेन्समा फेरि त्यो फाइनेन्सवालाको त्यो साहुहरूले आफूलाई समस्या परेको बेलामा त्यत्रो 17-18 लाख आफ्नो पैसा त्यहाँ डिपोजिट हुँदा पनि त्यो फाइनेन्सवालाहरूले आफूलाई 5000को आवश्यक पर्दाखेरि पनि उहाँहरूले नदिने, होइन, त्यस्तो समस्यामा फेरि दुष्ट शैतानले पार्दै गयो, होइन। र जब त्यस समय मैले कुनै मानिसलाई पुकारे पनि थिएन, जब आदर सम्मान उठाउँदै सरहरूको हातमा दिँदै गर्थेँ, परमेश्वरलाई नै देखेर, होइन, उहाँसँग नै माग्थेँ। र परमेश्वर पिताले 1.5 वर्षको अन्तरालमा मलाई त्यो डुबेको धन, त्यो अन्धकारमा धन भएको धनलाई पनि परमेश्वरले नै मलाई वापस गरिदिनु भयो, होइन। त्यो धन सम्पत्ति पनि मलाई जग्गा दिएर नै परमेश्वरले मलाई फिर्ता गराइदिनु भयो। किन जग्गा भनेको त, होइन, हामीले मासेर खर्च गरेर हतपत खान सक्दैनौँ। तर मेरो हातमा नगद पैसा नै दिनुभएको भए मैले कुनै दिन खर्च पनि गर्थेँ होला, होइन, सकाउँथेँ पनि होला। तर परमेश्वरले त्यो धनलाई पनि वृद्धि हुने किसिमले जग्गा दिएर मलाई त्यो धन फिर्ता गराउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र हामी यस परमेश्वरको राज्यमा आइसकेपछि, होइन, चिन्ता फिक्री पनि परमेश्वरलाई नै चढाउनु पर्ने रहेछ, होइन। आफ्नो दायाँ बायाँ छरछिमेकीलाई भन्यौ भने तिमीलाई यो दिन गरेको कुनै पाप थियो होला, त्यसमा नै तिमीलाई यस्तो सजाय पायो भनेर, होइन, हाम्रो आफ्नो आफन्तहरूले पनि बोल्ने गर्छ, होइन। तर हामी परमेश्वरको राज्यमा आइसकेपछि, परमेश्वरको वचन खाइसकेपछि हामीले त्यो चिन्ता फिक्री पनि परमेश्वरलाई नै चढाउनु पर्छ, परमेश्वरलाई नै सुनाउनु पर्छ, होइन। छुटकारा गराउनु भयो, यो आशिष दिन दिनुभएको छ पिता, एक दिन हामीलाई अझ उच्च स्थानमा तपाईँले राख्नुहुनेछ भनेर एकदम त्यो चिन्ता फिक्री पनि परमेश्वरलाई नै म सुनाउने गर्छु, होइन। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वरले आज उहाँको ठाउँ ठाउँमा उहाँकै राज्य, उहाँको महिमाको निम्ति नै हामीलाई एकदम चुनिराख्नु भएको छ। परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र परमेश्वरको शक्तिशाली वचनमा पनि हाम्रो निम्ति सुनाउनु भएको छ, होइन। म वचन बोल्ने योग्यता छैन, किन हाम्रा चारजना अग्रज अगुवाहरू हाम्रो साथमै हुनुहुन्छ, होइन। उहाँहरूको वचन नै हामीले खानुपर्ने हुन्छ। तैपनि परमेश्वरले मलाई वचन पनि बोल्नु भनेर एकदम अगुवाई गरिदिनु भयो आज। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। पिता, यो वचन बोल्नुको निम्ति पनि तपाईँले मलाई सहायता गर्नुभएको छ पिता, हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। मत्ती 6को, होइन, 25 अध्यायमा परमेश्वरले भन्नुभएछ, शीर्षक छ चिन्ता र फिक्री, होइन। यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला, के पिउँला भनी आफ्नो प्राणको निम्ति चिन्ता, प्राणको निम्ति र के लगाउला भने आफ्नो शरीरको निम्ति फिक्री नगर भनेर परमेश्वर भन्नुहुन्छ, होइन? हाम्रो सबै चिन्ता फिक्री लिने परमेश्वर, हामीलाई रोग समस्यामा परेको बेलामा पनि चङ्गाइदिने परमेश्वर, हाम्रो अभावको बेलामा पनि सबै जुटाउनेवाला परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र शरीर लुगाफाटा भन्दा उत्तम होइन भनेर परमेश्वर हामीलाई सम्झाउनुहुन्छ, होइन? आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न त अन्न कटानी गर्छन् र न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिमीहरूलाई खुवाउनुहुन्छ। तिमीहरूलाई तिनीहरूभन्दा बढी मूल्यवान के तिमीहरू भन्? पितालाई धन्यवाद मसीह येशूको नाममा। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र भनेर परमेश्वर भन्नुहुन्छ, होइन? परमेश्वरले चराचुरुङ्गीलाई, होइन, पशु पन्छीलाई पनि उहाँहरूले के खान्छ, होइन, के पिउँछ भनेर हरेक किसिमको, हरेकले के खान्छ, सबैलाई भोजनहरू परमेश्वरले नै जुटाउनुहुन्छ, होइन? जङ्गलमा रहने जति पनि जङ्गली जनावरहरू, जति पनि बाघहरूलाई पनि उहाँले एकदम दैनिकको आहार भोजनहरू उहाँले नै दिलाउनुहुन्छ, होइन? आकाशमा उड्ने चराचुरुङ्गीलाई पनि भोजनहरू उहाँले नै दिलाउनुहुन्छ। पशु पन्छीलाई पनि, पशुहरू गाई बस्तुलाई पनि उहाँहरूले नै भोजन दिलाउनुहुन्छ, होइन? पशु गाई बस्तुलाई पनि मानिसलाई भन्दा पहिले नै, किनकि उहाँको निम्ति आहारको निम्ति परमेश्वरले मानिसलाई भन्दा पनि पहिल्यै उहाँहरूलाई आहार जुटाउनुहुन्छ। किनकि हामीले धान खेती रोप्छौँ, मकै रोप्छौँ, पहिला त मान्छेलाई भन्दा पहिला पशुलाई नै उहाँको निम्ति घाँस उत्पादन गर्नुहुन्छ, होइन? जब पशु पन्छीलाई, पशुलाई घाँस उत्पादन गरेर नल पराल, होइन, मकैको ढोड निकालिसकेपछि मात्रै हामी मान्छेको लागि फेरि परमेश्वरले धान मकै उत्पादन गरेर, होइन, हामीलाई भोजन परमेश्वरले नै दिलाउनुहुन्छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ भनेर परमेश्वर भन्नुहुन्छ, होइन? परमेश्वरले यो संसारमा हामीलाई ल्याउनु भएको छ। उहाँ बाहेक हामीले कुनै किसिमको आयुमा पनि हामीले, होइन, एक घडी पनि थप्न सक्दैनौँ। उहाँको चुनेको दिनमा हामीलाई सृष्टि गरेर, रचना गरेर यस पृथ्वीमा ल्याउनु भयो, होइन? उहाँले चुनेको दिनमा नै फेरि परमेश्वरले नै हामीलाई स्वर्गमा लानुहुन्छ, होइन? कसैको मन मान्छेको बलले हुँदैन, कुनै धामी झाँक्रीले पनि हुँदैन, होइन? परमेश्वरले चुन्नुहुन्छ, परमेश्वरले नै निको पार्नुहुन्छ, परमेश्वरले नै हामीलाई फेरि स्वर्गमा उठाएर लानुहुन्छ, होइन? यो सबै सृष्टिमा परमेश्वरको योजना छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हारेको जीवनलाई सहायता गर्नुभयो, हारेको जीवनलाई सहायता गर्नुभयो, अन्धकारमा थियौँ है ज्योतिमा ल्याउनुभयो, अन्धकारमा थियौँ है ज्योतिमा ल्याउनुभयो। परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। आज हाम्रो हारेको जीवनलाई, होइन, अन्धकारमा रहेको जीवनलाई नै परमेश्वरले चुनेर उद्धार सुधार गरेर आज यो खुसी, यो आनन्द हामीलाई दिनुभएको छ। परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र मलाई परमेश्वरले दिनुभएको यो शक्तिशाली गवाहीद्वारा नै हजुरहरू सम्पूर्णलाई एकदम आशिष मिलिसक्यो भन्न चाहन्छु। हजुरहरूलाई दिनुभएको गवाहीद्वारा नै मेरो घरमा, मेरो परिवारमा, सम्पूर्ण मेरो आफ्नो आफन्तमा पनि परमेश्वर पिताको बहुताइको आशिष मिलिसक्यो भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। आज यो शनिबारको महिमा एकदम उत्साहित गरेर हामीलाई आजको महिमा चलाइराख्नुहुने सर हजुरलाई पनि सुसम्मान भन्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष मिलिराखोस् भन्न चाहन्छु। हजुरहरू सम्पूर्णप्रति म यस स्थानबाट ओझेल हुन चाहन्छु। नमस्कार।
जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर पिता, हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमेश्वरले दिनुभएको यो अमूल्य समय पिता, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
त्यसै गरेर धन्यवाद साथै सुसम्मान गर्न चाहन्छु ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल। हामी सबैको अभिभावक हुनुहुन्छ, होइन? त हिजोको दिनमा हामी ईश्वर ठुट्टामा बुट्टामा खोजेर हिँडेका थियौँ। त सर हजुर, म्याम हजुरले के त ईश्वर चाहिँ हाम्रो आत्मामै हुनुहुन्छ है भनेर यो संस्कारमा आज हामीलाई डोराइरहनु भएको छ। उहाँहरूको समस्त परिवारलाई म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। त्यसै गरेर हामी सम्पूर्णको अग्रज अगुवा, यस मैपी शाखाको अग्रज अगुवा राजु श्रेष्ठ सर हजुर, राजु अधिकारी सर हजुर, हेमा म्याम हजुर, कल्पना अधिकारी म्याम हजुर, नानी बाबु समस्तमा म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। दायाँ बायाँ रहनुहुने लिडर सर म्याम ज्यूहरू, वाद्यवादनमा रहनुहुने सर हजुरहरू, काउन्टरमा रहनुहुने बाबा हजुर, जहाँ जहाँ आज परमेश्वरले खटाउनु भयो, परमेश्वरका एकदमै आज्ञाकारी छोराछोरीहरू, लिडरज्यूहरू, जो कोही जहाँ जहाँ हुनुहुन्छ सम्पूर्णमा म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। ईश्वरको पवित्र अनि प्रिय अनुशासित सन्तान हजुरहरू सम्पूर्णमा पनि म पवित्र कार्कीको तर्फबाट शिर झुकाएर नमस्कार गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरको लागि जोरदार ताली बजाउँ हजुर। परमेश्वरमा खुसी हौँ, परमेश्वरमा रमाउँ। पिता हजुरलाई धन्यवाद। आज यस्तो रमाहटको समय दिनुभयो परमात्मा, कुन शब्दले धन्यवाद गरौँ ईश्वर हजुरलाई। त ईश्वर धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मलाई सुसमाचार सुनाउनुहुने, ग्रहण चङ्गाई गरिदिनुहुने आदरणीय म्याम हजुरहरूलाई एकमुष्टमा म सुसम्मान गर्न चाहन्छु। त ईश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त मैले पनि ईश्वर चिनेको होइन, मेरो पनि यावत समस्त समस्याहरू थियो। मेरो शरीरमा एकदमै एलर्जी भएको थियो। त एलर्जीले गर्दा यो स्किनमा एकदमै धेरै कालो दाग बसेको थियो, होइन। सुरुमा चाहिँ मलाई एलर्जी भएको थियो। मैले जानेको कुरा चाहिँ रङबाट मलाई एलर्जी भएको थियो। त्यहाँपछि के भयो मलाई थाहा छैन, होइन। एकदमै पोलेको जस्तो ठुलो ठुलो डाबरहरू उठेको थियो, जहाँ जहाँ त्यो रङ अबिर लागेको थियो त्यो त्यो ठाउँमा। त्यसरी मलाई एकदमै दुष्ट आत्माले मलाई चलाएको थियो, छोएको थियो। त त्यसपछि हुँदै जाँदा घर, व्यवहार, परिवार सम्पूर्ण तहस नहस परमेश्वरले, ए परमेश्वर पिता हजुरलाई धन्यवाद, क्षमा गर्नुहोस् परमात्मा। त दुष्ट शैतानले तहस नहस पारेको थियो। त आज मेरो परमेश्वरले त्यो तहस नहस भएको मेरो शरीर अनि मेरो घर परिवार, त्यो व्यवहार सबै कुरा परमेश्वरले जीवित बनाउनु भएको छ। आज परमेश्वरले मलाई एकदमै खुसी, आनन्द, शान्ति, समृद्धि दिनुभएको छ। हिजोको दिनमा नचाहिने कुरामा म बल गरेको थिएँ, त्यसैले मैले दुःख पाएको थिएँ, त्यसैले म रुनु परेको थियो, होइन। त आज मैले बल गर्नुपर्ने चाहिँ कता रहेछ त भन्ने कुरा असल संस्कार आज हाम्रो आदरणीय अग्रज अगुवाहरूद्वारा हामीले चिन्यौँ। त त्यो संस्कारमा म हिँड्न थालेँ। तब मेरो जीवनमा परमेश्वरले दिन दिन दुई गुणा, रात हजार गुणा मेरो जीवनमा आशिष दिनुभयो। त आज घर परिवारमा एकदमै मेलमिलाप परमेश्वरले ल्याउनु भएको छ। त सबै कुरा परमेश्वरकै हातमा मैले सुम्पेको छु, मेरो होइन पिता। सबै कुरा राम्रो हुन्छ त पिता तपाईँद्वारा भयो पिता, नराम्रो हुन्छ त मेरो घटी कमीद्वारा भयो। म स्वीकार गर्छु मेरो पितासँग, म पश्चातापको प्रार्थना गर्छु मेरो पितासँग। तब मेरो परमेश्वरले मलाई एकदमै बहुताइको जीवन आज परमेश्वरले दिनुभएको छ। म दुःख कष्टको त कहिल्यै कुरै गर्दिनँ अब पिता। जब दुःख कष्ट आउँछ नि परमेश्वर, यो मेरो लागि उन्नति हो है पिता। मेरो लागि तपाईँले ठुलो उन्नति दिँदै हुनुहुन्छ, मेरो जीवनमा ठुलो प्रगति आउँदैछ परमेश्वर। आशिष थामी नसक्नु गरी तपाईँले दिँदै हुनुहुन्छ भनेर म घोषणा गर्छु। त्यो दुखाइलाई म, त्यो कष्टलाई म हेर्दिनँ। हालत त यति धेरै आइरहेको होइन जीवनमा, कहिले हात खुट्टै नचल्ने, कहिले ढाड दुखेर सिधा बस्न नहुने, कहिले टाउको दुखेर यताउति हल्लाउन नहुने, होइन। त्यो पहिले भएका समस्याहरू घरिघरि दोहोरिरहेको थियो। त ऊ बास गरेको, उसले राज गरेको यो शरीरमा ऊ आउनु स्वाभाविकै हो, होइन। त्यसलाई आउन नदिनु चाहिँ हाम्रो काम हो नि त, होइन। परमेश्वरलाई पुकारा गर्छौँ, बिन्ती गर्छौँ त त्यो आउनै सक्दैन। त आएको छ भने पनि हाम्रो पिताले हटाउनुहुन्छ। यो मन गरेर एकदमै परमेश्वरले आज परमेश्वरको वचनद्वारा तल्लीन गराउनु भएको छ। जानेको त केही छैन, यो हृदयलाई सफा गर्नुपर्ने रहेछ। कसै विरुद्ध पनि यो हृदयमा नराम्रा कुराहरू साँच्न हुने रहेन रहेछ भन्ने यति मात्रै सिकेको छु मैले। योभन्दा बढी मलाई केही पनि थाहा छैन। परमेश्वरले सिकाउँदै हुनुहुन्छ। त परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरले दिनुभएको बाबुहरू दुईजना हुनुहुन्छ, त उहाँहरूलाई पनि उहाँहरूको ठाउँमा होइन परमेश्वरको द्वारा एकदमै उच्च स्थानमा राख्नु भएको छ परमेश्वरले। त जसरी परमेश्वरले जहाँ जसरी डोराउनुहुन्छ, परमेश्वरले त्यतै पिताले नै डोराउनु हुनेछ। त उहाँहरूले चाहेको कुराहरू, उहाँहरूले सोच्नुभएका कुराहरू पनि परमेश्वरले पुरा गरिसक्नु भएको छ, भइसकेको छ भन्न चाहन्छु। ईश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त हामी असल मन गर्छौँ त सबै कुरा परमेश्वरले के त असल गर्नुहुने रहेछ। त मैले एकदमै प्र्याक्टिकल गर्छु। हाम्रो सुशीला म्याम हजुरले भन्नुहुन्छ, तिम्रो बोली सुधार, तिम्रो मुख सुधार, तिम्रो सुन्ने कान सुधार है। संसारले त के भन्छ, संसारले त के सुनाउँछ, त्यो कुराको पछि नलाग। परमेश्वर के भन्नुहुन्छ, परमेश्वरको पछि लाग। म्याम हजुरले सधैँ भनिरहनु भएको हुन्छ। त एकदमै पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। संसारबाट धेरै कुराहरू आउँछन्, तर कहिले पनि म कसैको कुरा सुन्नेवाला छैन। पिता तपाईँ जान्नुहुन्छ है परमेश्वर, यो कहाँबाट आइरहेछ, यो के भइरहेको छ पिता तपाईँ जान्नुहुन्छ, यसरी भन्ने गरेको छु पिता। आज परमेश्वरले घर परिवारमा पनि मेलमिलाप ल्याउनु भएको छ, सबै सम्बन्धहरूमा पनि पिताले मिलाप ल्याइरहनु भएको छ। पिताकै हातमा मैले सुम्पेको छु। परमेश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। त हिजोको दिनमा मलाई लाग्थ्यो होइन, मैले प्र्याक्टिकल गरेको कुरा हजुरहरू कतिमा पनि यो समस्या हुनसक्छ होइन। त म एकदमै कसैलाई पनि क्षमा गर्न नसक्ने होइन, मलाई दुःख दिने, मलाई कष्ट दिने, परिवारमा समस्या उहाँबाट आयो त म उहाँलाई एकदमै सर हजुरलाई म एकदमै हामीलाई उहाँले हालतमा पार्नुभयो भनेर म क्षमा गर्न नसक्ने होइन। त म क्षमै गर्न नसक्ने के, म महिमा एकदम तल्लीन हुने तर म उहाँलाई क्षमा गर्न नसक्ने। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। त हामीलाई प्रेम गर्नेलाई त हामी प्रेम गर्छौँ, त्यो सहजको कुरा हो। जबकि हामीलाई प्रेम नगर्ने मान्छेलाई पनि हामी प्रेम गर्छौँ, क्षमा गर्छौँ, त्यो चाहिँ परमेश्वरको महिमा रहेछ भन्ने मैले आज बुझेको छु। त मैले क्षमा गरेँ, परमेश्वर तपाईँले बनाउनु भएको, तपाईँले सृष्टि गर्नुभएको तपाईँको छोरा हो पिता, तपाईँले सुधार गर्नुहुन्छ त गर्नुहोस्, त गर्नुहुन्न भने पनि मेरो तर्फबाट मैले उहाँलाई क्षमा गरिसकेको छु। त हिजोको दिनमा जे भयो, जस्तो भयो, परमेश्वर तपाईँ जान्नुहुन्छ। त आज मैले मेरो तर्फबाट मैले क्षमा गरेको छु परमेश्वर। दुःख कष्ट त धेरै भयो, तर उहाँको कारणबाट मात्र भएन, म पनि दोषी छु त्यसमा होइन। त जसले जे भन्छ त्यो कुरा मान्नु पनि हाम्रो गलत हो होइन। सोझो हुनुको पनि हद हुनुपर्छ हामीमा होइन। त तिमीले सहन त सहु होइन, झुक्न त झुक, तर तिमी उठ्नै नसक्ने गरी चाहिँ नझुक है, परमेश्वरले पनि भन्नुभएको छ, सही ठाउँमा झुक होइन। त गलत ठाउँमा तिमीलाई झुकाउँछ भने तिमी गलत ठाउँमा तिमी झुक्नु हुँदैन, परमेश्वरले भन्नुभएको छ होइन। त हाम्रा गुरु मसीह येशूलाई त्यो दुष्ट शैतानले कस्तो ठाउँमा लगेर झुकाउन खोजेको थियो, तर हाम्रो गुरु मसीह येशू के त त्यो ठाउँमा झुक्नु भएन। कस्तो मौका पारेर होइन त त्यो दुष्ट शैतानले उहाँलाई 40 दिन उपवास, 40 दिन 40 रात उपवास बसेको समयमा यो भोकाएको छ, यो समयमा यसलाई मैले गिराउन सक्छु भनेर त्यसले योजना बनाएको थियो। तर हाम्रो गुरु मसीह येशू वचनद्वारा चल्नुभयो, परमेश्वरको आज्ञा पालना गर्नुभयो, परमेश्वरको भय मान्नुभयो। त परमेश्वरको पुत्र हुनुहुन्थ्यो, उहाँ त्यो परीक्षामा पर्नु भएन, त्यो परीक्षाबाट उहाँ पास हुनुभयो। त हामी पनि होइन हरेक त्यस्ता कुनै पनि त्यस्ता नराम्रा होइन बाहिरी कुराहरूबाट हामी पनि कहिल्यै पनि हामी झुक्नु हुँदैन, गलत हुनु हुँदैन। त यो चाहिँ कहाँबाट आइरहेको छ त पिता भनेर पितासँग उति नै खेर पितासँग सोध्नुहोस्, माग्नुहोस्, पिताले उति नै खेर हाम्रो मन आत्मामा जवाफ दिनुहुनेछ।
त्यसैले त परमेश्वर भन्नुहुन्छ, मेरो सन्तान मलाई देख्ने गर, होइन? जो कोहीले पनि मलाई देख्छ म त्यसलाई उज्जवल बनाउने छु, त्यसको शिर कहिल्यै पनि शर्मले मैले झुक्न दिने छैन भन्नुभएको छ। परमेश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमात्मा धन्यवाद हजुरलाई येशू मसीहको नाउँमा। त एक महिना अगाडि होइन त मेरो ससुरा बुवा एकदमै सुगरले हानेर उहाँ चाहिँ लड्नु भएको थियो, हात खुट्टा भाँचिएको थियो होइन उहाँलाई चाहिँ। अनि हामी चाहिँ अब एकदमै गाह्रो अवस्था, अन्तिम अवस्था भनिएको थियो होइन। त जानुपर्ने थियो, बालबच्चाहरू सबै लिएर म पनि गएँ होइन। बुवा हजुरलाई हस्पिटल लगिएको थियो, परमेश्वरसँग माग्दै गएँ, परमेश्वरसँग हक सम्मान छुटाएँ। उहाँ त एकदमै धामीको काम गर्ने मान्छे होइन, पिता तपाईँको सन्तान हो। हिजोको दिनमा उहाँले जे जे गर्नुभयो पिता उहाँलाई क्षमा गरिकन पिता मेरो विश्वासद्वारा परमात्मा उहाँलाई एकदमै हजुरले ठिक गर्नुपर्छ है पिता भन्दै म गएँ। त एकदमै परमेश्वर धन्यवाद। जब अपरेसन गर्न लान्छौँ तब सुगर बढेर एकदमै धेरै हुन्छ होइन। त 5 दिनसम्म त्यो अपरेसनको टाइम सार्न पर्यो। त परमेश्वर पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। जब मैले हक सम्मान छुट्याएँ परमेश्वरको राज्यमा मैले ल्याएर बुझाएँ तब म गएँ होइन। त म गएँ, म जाँदै गर्दा बुवा हजुरको त्यही दिन अपरेसन भयो। त एकदमै अपरेसन सक्सेस भयो। 2-4 दिन राखेर उहाँलाई घरमा ल्याइयो। अहिले बुढो भएको मान्छे होइन, एकदमै परमेश्वरले ठिक गराउनु भएको छ। त परमेश्वर हजुरलाई धन्यवाद। त हिजोको दिनमा दुष्ट शैतानको कार्य गरेर हिँड्नु भएको थियो। त एकदमै धेरै हेर्ने मान्छेहरू आउनुहुन्थ्यो। अनि संसारका ती संसारमा हिजो मानेका हामीले मानेको कुराहरूलाई चाहिँ उहाँलाई भन्न लगाउनुहुन्थ्यो होइन। मलाई चाहिँ एकदमै पिता धन्यवाद हजुरलाई येशू मसीहको नाउँमा। अनि मैले भन्ने गर्थेँ, बुवा हामीलाई सृष्टि गर्ने त हाम्रो ईश्वर हुनुहुन्छ। हिजोको दिनमा तपाईँले काम धामी काम गर्दा पनि परमेश्वर भनेको त हो नि, परमेश्वरलाई अघि नसारी त तपाईँले ठिक बनाउन सक्नुभएको थिएन। आखिरी हामीलाई ठिक पार्ने त हाम्रो परमेश्वर, हाम्रो ईश्वर नै हुनुहुन्छ। संसारका कुरालाई होइन, ईश्वर भन्नुहोस्, ईश्वरले हजुरलाई तयार पार्नुहुन्छ। म यसरी भन्ने गर्थेँ होइन। त पितालाई धन्यवाद येशू मसीहको नाउँमा। त हिजोको दिनमा एकदमै मलाई नै अलिक नराम्रो दृष्टिकोणले हेर्नुहुन्थ्यो बुवा हजुरले होइन। तर आज परमेश्वर हजुरलाई धन्यवाद। त यो घरमा ज्ञान विवेक भएको चाहिँ तिमी मात्र छौ भन्ने परमेश्वरले त्यो मन बुद्धि चेतना चाहिँ उहाँमा हालिदिनु भयो। त म घर गएँ होइन, एक हप्ता 10 दिन बसेर आएँ। त सबै कुरा परमेश्वरको द्वारा भयो। त बुवा हजुरले एकदमै मलाई बिन्ती गर्नुभयो होइन, मलाई बिन्ती गर्नुपर्ने त होइन। त बुवा हजुरले एकदमै तिमीहरू मिलेर बस भन्ने होइन यो शब्द बोल्नुभयो अन्तिम हुनुभएको अवस्थामा। त पिता म एकदमै परमेश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। मैले क्षमा गर्न पर्ने त मैले हो, बुवा हजुरले भनिरहन पर्ने होइन। बुवा हजुरहरूको घर परिवार कसैको पनि के गल्ती छ र होइन, गल्ती कसैको पनि छैन। त हामी नै गलत थियौँ, हामी भित्र बस्ने त्यो नराम्रो तत्त्व गलत थियो। त बुवा हजुरले त्यसो भन्नुभयो। एकदमै मैले त्यसै समय मैले परमेश्वरलाई त्यसै दिन मैले परमेश्वरसँग मागेर पिता त म एकदमै आजबाट बुवा हजुरले पनि यसो भन्नुभयो, परमेश्वरको वचनमा पनि तिमीले कसैलाई क्षमा गर्न सकेनौ भने तिमीलाई उद्धार हुँदैन, तिमीले गरिरहेको काममा पनि तिमीले एकदमै उच्चता तिमीले पाउँदैनौ भन्ने वचन त मैले हर दिन पढेको थिएँ, तर म गर्न सक्ने थिएन। त परमेश्वर हजुरलाई धन्यवाद। त एकदमै मैले क्षमा गर्ने आत्मा बनाएँ होइन। पिता हजुरलाई धन्यवाद, मेरो हृदयदेखि मैले उहाँलाई क्षमा गरेँ। परमेश्वर हजुरलाई धन्यवाद। एकदमै सुध्रिने मन बुद्धि चेतना दिनुभएको होस्, उहाँले गरिरहेको कामको लागि पनि परमेश्वरले आशिष दिनुभएको होस्। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा धन्यवाद ईश्वर, सबै कुरा मिलाउने त हाम्रो परमेश्वर हुनुहुन्छ। त परमेश्वर भन्नुहुन्छ, मैले सृष्टि गरेको मेरो प्रतिस्वरूपमा मैले सृष्टि गरेको मेरो सन्तानलाई दोषी ठहराउने त को हो भन्नुहुन्छ परमेश्वरले होइन। कसैलाई पनि दोषी नठहराऊ परमेश्वरले भन्नुभएको छ। त त्यसै वचनलाई आत्मसात गर्दै पिता, यदि हजुरहरू कसैमा पनि मबाट कुनै गल्ती घटी कमी, मेरो अग्रज अगुवा लिडरज्यूहरू जो कोहीमा पनि मद्वारा कुनै पनि होइन मनमुटाव सानो कुनै पनि मैले त्यस्तो गल्तीहरू गरेको छु भने जनहरूप्रति पनि हैन, कहिले कहिले कति कुराहरू सोधिरहनु भएको हुन्छ, कति कुराहरू भन्न मिल्ने हुन्छ, कति कुरा भन्न नमिल्ने हुन्छ हैन। त्यसमा म हजुरहरू सबैसँग म क्षमा माग्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त आज परमेश्वरले हैन सबै कुरा चाहिँ परमेश्वरले मिलाइसक्नु भएको छ। एकदमै धेरै ऋण थियो हैन, त ऋण पनि यति गाह्रो कुरा हो, यति गाह्रो कुरा हो हैन। त जसरी क्यान्सर लागेको मान्छेलाई किमो चढाउँदा गाह्रो हुन्छ नि, त्यस्तै गाह्रो हुन्छ क्या। म पनि यो भवनमा सुरु सुरुमा आउँथेँ, मेरो यो मोबाइल कहिले पनि मैले यसरी सिधा राख्ने थिएन कि मैले पल्टाएर राख्थेँ। अनि म महिमा गर्नको लागि चाहिँ होइन कि म त्यो 3 घन्टा भए पनि त्यो फोन उठाउन नपरोस् भनेर म आउँथेँ कि। तर आज परमेश्वरले त्यो सबै पिता परमेश्वरको हातमा मैले सुम्पिएँ, त पिताले सबै कुरा ठिक बनाइसक्नु भएको छ। मेरो लागि असल वचनको लागि असल अग्रज अगुवा परमेश्वरले दिनुभयो, मेरो लागि असल मित्रहरू दिनुभयो, स्वर्गदूतहरू खडा गर्नुभयो, मेरो लागि सबै कुरा परमेश्वरले तयार गर्नुभएको रहेछ। त्यसैले मैले आज परमेश्वरको राज्यमा आउन पाएको रहेछु। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त हजुरहरू पनि एकदमै कमी कमजोरी, आफ्ना घटी कमीहरू जे छ पितालाई सुम्पिनुहोस्, पितासँग क्षमा माग्नुहोस् हैन। त सबै कुरा परमेश्वरमा सम्भव छ। जब हामी परमेश्वरको महिमा गर्छौँ त परमेश्वरको महिमा गर्दै गर्दा परमेश्वरको वचनमा लेखिएको छ कि पिताले भन्नुहुन्छ कि तिमीलाई प्रेम गर्नेलाई प्रेम गर्नु चाहिँ ठुलो कुरा होइन, त्यो स्वाभाविक हो। तर तिमीलाई प्रेम नगर्नेलाई चाहिँ तिमीले प्रेम गर्नु चाहिँ त्यो चाहिँ मेरो महिमा हो हैन। त परमेश्वर चाहिँ, हाम्रो परमेश्वर चाहिँ के हुनुहुन्छ त? प्रेम हुनुहुन्छ। परमेश्वर नै प्रेम, प्रेम नै परमेश्वर होइन। त्यसैले हामी सबैजना एकदमै मेलमिलापमा प्रेममा चलौँ होइन। कसैप्रति पनि खराब सोच, खराब बुद्धि गर्छौँ त, कसैप्रति पनि हामी हृदयबाट खाल्टो खन्छौँ त त्यो आफैलाई पर्ने हो, आफैलाई आउने हो। त त्यसैले सबैजना सचेत भएर परमेश्वरको महिमा गरौँ, परमेश्वरको राज्यलाई बढाउँ, परमेश्वरको सन्तानहरूलाई सबैलाई एउटै नजरले हेरौँ। त यी आँखा हामीलाई शुद्ध होइन, त यी शरीरको आँखा पनि संसारलाई राम्ररी हेर है भनेर परमेश्वरले बनाउनु भएको। अनि परमेश्वरको वचनमा लेखिएको छ, तेरो आँखा चाहिँ तेरो शरीरको बत्ती हो है मेरो सन्तान, परमेश्वरले भन्नुभएको छ। त हाम्रो शरीरको बत्ती नै हामी अँध्यारो बनाउँछौँ त संसार हामी उज्यालो देख्छौँ त हजुर? देख्दैनौँ होइन। त्यसैले परमेश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा, यति भन्दै परमेश्वरका यी शक्तिशाली वचन अनि परमेश्वरको सत्य गवाहीहरूद्वारा हजुरहरूको घर परिवारमा एकदमै सुख, शान्ति, समृद्धि, आनन्द, प्रगति परमेश्वरले ल्याइसक्नुभयो भन्दै हजुरहरूको गवाही प्लस वचनले पनि मेरो घर परिवार सम्पूर्णमा एकदमै बधाई मिलिसकेको छ, आशिष परिसकेको छ भन्दै मेरो अग्रज अगुवाहरू, लिडरज्यूहरू, सम्पूर्ण ईश्वरको पवित्र सन्तानहरूलाई एकमुष्ट फेरि पनि नमस्कार गर्दै हजुरहरू बिच ओझेल पर्न चाहन्छु। हस् त, नमस्कार।
सृष्टिकर्ता परमपिता परमेश्वरलाई लाखौँ करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरेर प्रकाश सर हजुर, सुशीला म्याम हजुर, होल फ्यामिलीलाई पनि सिर उच्च गरेर हिँडेर नम्र नमस्कार गर्छु। र यसै साथै सबैजना अग्रज अगुवालाई पनि सिर नम्र नमस्कार गर्छु। र परमेश्वरको होइन पिआइसी सन्तान ढोकामा गेटमा बस्नुहुने वाद्यवादन सर म्यामहरू र यसै शाखाका लिडर जहाँ परमेश्वरको सन्तानहरू जति पनि हुनुहुन्छ र महिमा गर्छु म आज पनि परमेश्वरको ईश्वर चिन्छु भनेर आउनुहुने सबैजनालाई मेरो कल्पना श्रेष्ठ तर्फबाट नम्र नमस्कार, पितालाई धन्यवाद गर्छु मसीहमा। आज पिताको योजना रहेछ होइन, परमात्मा धन्यवाद गर्छु मसीहमा। आज हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो त कति यता र उता हिँड्छस्, त यहाँ आइज न भन्नुहुन्थ्यो। तर पनि म धेरै पहिला म छोप्ने काम्ने व्यथा भएकोले गर्दाखेरि म चर्चमा गएको थिएँ। चर्चमा 7-7 महिना जाँदा मेरो परिवारले भन्नुभयो कि अब मेरो श्रीमती चर्चमा गयो पानी चल्दैन, मैले छोडेँ भने अर्कै केटी खोज्दै हिँड्नु भएको बेला थियो त्यति बेला। तब मैले पनि ईश्वर तपाईँ त एउटै हुनुहुन्छ भनेको छ भन्दै म पछाडिबाट छेउमा गएर म सच्चाइ खोलेको ठाउँमा गएर बस्दा जुन दिन मैले त्यो भवनमा टेकेँ त्यही दिनबाट मेरो नातिलाई भन्दा पनि मलाई मेरो चाहिँ धेरै समस्या थियो। मेरो आँखाको अपरेसन गर्ने डेट दिएको थियो, कम्मरको नसा चेपेर म चल्न हल्न सक्दैन थिएँ, राति ओल्टो पल्टो फर्काउनु पर्थ्यो अर्कैले।
जब मेरो दाहिनेपट्टि तिघ्रा मेरो दुखेर पोलेर म सुत्न सक्दैन थिएँ, मलाई ओम हस्पिटलको टिकट काट्दै थिएँ, तुरुन्तै अपरेसन गर्नुपर्छ, तँलाई क्यान्सर हुन्छ पछि भनेर। जब मैले परमेश्वरमा जुट्दै गएँ, जुन दिन भवनमा टेकेँ त्यो दिनबाट मेरो रोग परमेश्वरले पानीले पखालिदिनु भयो। ईश्वरको पिता धन्यवाद गर्छु म सुत्नुमा। आजको दिनसम्म कुनै औषधि खान नपर्ने गरेर परमेश्वरले बनाउनु भएको छ होइन। यसमा पनि पितालाई धन्यवाद गर्छु मसीमा। त्यसै गर्दा हुँदै जाँदा कतिले भन्नुहुन्छ मेरो सरले मलाई घरबाट पठाउनुहुन्न, तर मैले सरलाई कति एक वर्ष ढाँटी ढाँटी हिँड्थेँ कि म साथी कहाँ जान्छु भन्थेँ, कहिले पैसा उठाउनु जान्छु भनेर ढाँटेर हिँड्थेँ भने जब मैले अहिले आफू भन्नै छोडेपछि यो किन यस्तो भयो, अहिले के औषधि खान्छ भन्दा म यस्तो ठाउँमा जान्छु भनेपछि मलाई कहिले नजा भन्नु भएन। जब म 11 वर्ष भयो परमेश्वरमा जुटेको, मेरो सर हजुर भर्खर 3 वर्ष भयो ग्रहण गरेर लिडरमा चुन्नु भए पनि भर्खर 2 वर्ष हुनुभएको छैन, म चाहिँ 7 वर्ष भयो लिडरमा चुने। त परमेश्वर यति महान हुन्छ नि, हामीले सोचेर हुँदैन, हामीले सुसमाचार सुनाउने काम हाम्रो हो, चुन्ने काम परमेश्वरको हो। कतिले भन्नुहुन्छ मेरो त अहिले त परमेश्वरले यति ठुलो ठुलो गवाई दिनुभएको छ होइन। छोरी, जेठी छोरी मेरो धादिङ मल्लीको फुर्के खोलामा हुनुहुन्छ, त त्यो ठाउँमा महिमा अर्कै शाखा पुग्यो, त्यो ठाउँमा अर्को शाखामा जुट्न मलाई इच्छै लागेन। छोरी तिमी एक्लै भने घरमै महिमा चलाऊ भनेर मैले गएर महिमा खोलिदिएको थिएँ। आज त्यो ठाउँमा पनि 15-16 जना जन परमेश्वरले दिनुभएको छ। पिता धन्यवाद गर्छु म येशूको नाममा। आज परमेश्वरले त्यो ठाउँमा पनि महिमा बढाउने योग्य पिताले बनाउनु भएको छ। मैले महिनाको एकचोटि गए पनि प्रमुख म भए पनि मेरो छोरीले महिमा गरिरहन चलाउने योग्य पिताले बनाउनु भएको छ। मम्मी तपाईँको नाम भए पनि मैले चलाउँछु, तपाईँ सधैँ आइरहनु पर्दैन भनेर छोरीले त्यो भनेपछि हुन्छ भनेर मैले भने। ईश्वरको योजना हाम्रो योजना होइन, परमेश्वरले ठाउँ ठाउँमा अगुवाई गराउनु भएको छ होइन। जब मेरो माइली, मेरो त 3टा छोरी एउटा छोरा छ होइन, छोरै पाएन भनेर सबैले हेप्थ्यो पनि आज छोरा पनि 11मा पढ्ने योग्य पिताले बनाउनु भएको छ। एसएलसीमा पासै हुँदैन होला, कस्तो होला भन्दा एकपल्ट स्याहार पास गरेर योग्य पिताले बनाउनु भएको छ। आज परमेश्वरको योजना जुन दिन त्यो परमेश्वरको योजना होइन, रिजल्ट भएर पास भयो, त्यसकै भोलिपल्ट जम्मा 7 घन्टा बाइक सिकेर पनि बाइकको लाइसेन्स निकाल्ने योग्य पिताले बनाउनु भयो। परमात्मा हजुरले यसको नाममा धन्यवाद गर्छु मसीमा। र मेरो कान्छी छोरी होइन, यहाँ त धेरैचोटि सर र सुख सरले चिन्नु भएको छ। मैले कहिले कहिले फोनमा चङ्गाउँदाखेरि होइन म्याम हजुरले भिडियो कल गर्नु भन्नुहुन्थ्यो होइन। उहाँलाई चाहिँ 81 19 वर्षको बच्चालाई सुगर निकाल्दै 140 निकाल्थ्यो। मैले सरलाई फोन गरेँ, सर यस्तो यस्तो भएको छ, कहाँ परमेश्वरको सन्तान मैले यस्तो खै भिडियो कल गर्नु भन्नुभयो। जब भिडियो कल गरेँ केही भएकै छैन, केही बार्नु पर्दैन, ठिक भइसक्यो भन्नुभयो। त्यो दिनबाट कुनै बारेको पनि छैन। आज बिहान किनकि तेरो छोरीले एसएलसी पास गर्यो भने म काम गर्छु भन्ने मात्रै आफ्नै मान्छे थियो। तेरो छोरीले गर्दा मेरो सारा सबै आफ्नो मान्छेहरू बिगाऱ्यो भन्ने पनि मान्छे थियो होइन। जब परमेश्वरलाई जिम्मा दिएको थिएँ त्यति बेला पिता 7-8 कक्षा पढ्दैमा डस खाएर हिँड्थ्यो मेरो छोरीले, यति बिग्रेको थियो भने स्कुलबाट नै कुनै स्कुल पढ्न पाउँदैन तेरो बच्चाले भनेको टर्म थियो। जब मैले त्यति बेला परमेश्वरलाई पुकार्दै गएँ, यो मेरो बच्चा होइन पिता, यो तपाईँको बच्चा हो, हजुरले सुधार्नुहोस् भन्दै जाँदा आज ब्याचलर पास गरेर योग्य परमेश्वरले बनाउनु भएको पिता हजुरलाई धन्यवाद गर्छु म येशूको नाममा। किनकि हाम्रो आफ्नो मान्छे भनेर कहिले पनि आफ्नो सोच्नु हुँदैन, हाम्रो आफ्नो को रहेछ त हामीभित्र भएको आफ्नोमा ईश्वर परमेश्वर हुनुहुँदो रहेछ होइन। आज परमेश्वरलाई प्रेम गर्दा सबैले प्रेम हुनुहुँदो रहेछ। जब म सच्चाइ जान थालेँ, एक वर्ष माइतै जान पाएको थिइनँ, मेरो दिदीबहिनीसँग कन्ट्याक्ट पनि भएको थिएँ, मलाई धर्ममा टेक्लाउनु भएको थियो भने आज त्यही धर्ममा टेक्लाउने माइती लिडर जन भएर परमेश्वरमा काम गरेर हिँड्ने योग्य पिताले बनाउनु भएको छ। त्यही भएर परमेश्वरले भन्नुभएको छ नि त, तिमीले दुःख र कष्ट जति धैर्य गरेर सहन सक्छौ त्यत्तिकै फेर मैले तिमीलाई आशिष दिनेछु। जसले प्रेम गर्छ परमेश्वरलाई त्यो प्रेम गर्ने आत्मा, जसले तिमीलाई घृणा गर्छ उसलाई तिमीले कति राम्रो वचन खाएर हिँडेछौ भनेर बोल्ने मन बनाइदिन्छु भनेको थिएँ, आज पुरा गर्नुभएको छ। मेरो आफन्त भनी सबै परमेश्वरको काम गर्ने योग्य पिताले बनाउनु भएको छ होइन। यस्तो महान परमेश्वर हुनुहुन्छ, पितालाई धन्यवाद गर्छु मसीमा। त्यही भएर परमेश्वर यति महान छ, गवाही त मलाई यति दिनुभएको छ कि पिताले। जब मेरो फुपू सासूको श्रीमान हुनुहुन्थ्यो, इन्डियन आर्मी हुनुहुन्थ्यो, उहाँ चाहिँ बेलुका 9 बजे फोहोर मौसम बित्नुभयो होइन। बितेपछि मलाई 11 बजे फोन आयो, 9 बजीदेखिको मान्छे बितेको, अब कहाँबाट के गर्ने भनेर फुपू रुँदै भन्नुभयो। मैले भने पिता धन्यवाद, यो मरेकै छैन, हजुरले सुताउनु भएको भनेर मैले पितालाई पुकार्न थालेँ, चङ्गाइ गरिदिएँ। चङ्गाइ मरेको मान्छेले आमिन भन्छ र भन्नुभयो, फुपू रुन थाल्नुभयो। जब तपाईँ फोन राख्नुहोस् भने मैले फोन चट्टै काटेर अन्य भाषा आधा घन्टा बसेँ, आधा घन्टा अन्य भाषा गरेर 12 बजेको थियो होला। फोन गर्दाखेरि पिता हजुरको छोरा उठेको भने सुन्न पाउँछ, मलाई गवाई दिनुहोस् भन्दाखेरिमा 12 बजे फोन गर्दाखेरिमा कस्तो छ भन्दा आफै होस आएर बेडमा सुतिसक्यो भन्दा योग्य पिताले बनाउनु भएको छ होइन। यस्तो महान परमेश्वर हुनुहुन्छ कि हामीले विश्वास मात्रै गर्नुपर्छ होइन। पिताले त गवाई त मलाई त यति दिनुभयो, कहाँबाट सुरु धादिङको घर बेचेर यहाँ बौद्धमा घर किनेर बसेको थिएँ। जब धादिङमा आफ्नो ठाउँ भनेर गएको थिएँ, जाँदाखेरिमा एकजना सर हुनुहुन्थ्यो, उहाँले ईश्वर भने कस्तो चिने पनि थिएन रहेछ। जब 30-35 वर्षको हुनुहुन्थ्यो, उहाँले चाहिँ ब्याङ्कमा घर बनाउने पैसा निकालेर ल्याउनु भएछ, बाटोमा बित्नु भएछ होइन, पुरा कामहरू बित्नु भएछ। त्यो विदेशी उहाँको आफन्त सबै रुवाबासी गर्नुभयो। मेरो आत्मामा परमेश्वरले यति विराजमान भयो, डरको आत्मा हटाइदिनु भयो। म अहिले सम्झेँ बरु मेरो ज्यान काम्छ, तर त्यति बेला कसरी डर हटाइदियो थाहै पाइनँ होइन। जब उहाँको आफन्त मरिसक्यो भनेर हस्पिटलको एम्बुलेन्सलाई फोन गर्नुभयो, पिता यो त मरेकै छैन है, हजुरको छोरा जीवित हुनुपर्छ, यति मलाई गवाही तयार पारेर दिनुहुन्छ भने दिनुहोस् भनेर यसै गरी प्रार्थना गरेर मागेँ। उहाँहरूले भन्नुभयो, तैँले के गरेर उठाउन सक्छ त, मरिसक्यो, यति बेला 1 घन्टा 2 घन्टा भइसक्यो, एम्बुलेन्स आइपुग्ने बेला हस्पिटलमा लास राखेर जाने भनिएको बनाउँछ। जब मैले परमेश्वरलाई गुहारेँ, परमेश्वरले गर्दा पिता मैले आमिन भन्दा त्यो मान्छे उठ्नुपर्छ है भन्दा मैले 10 मिनट जति आमिनको परमेश्वरसँग प्रार्थना गरेर उठ्दाखेरि म आमिन भन्दा उहाँ पनि जुरुक्क उठेर योग्य पिताले बनाउनु भयो होइन। परमात्मालाई धन्यवाद गर्छु मसीमा। एम्बुलेन्स आइपुग्यो, एम्बुलेन्स आउँदा उहाँ त जस्ताको तस्तै हुनुभयो। एम्बुलेन्स चलाउने ड्राइभरले भन्नुभयो कि तपाईँहरू किन झुट बोलेको, यस्तो केही नभएको मान्छेलाई हेर्नु त परमेश्वरले जस्ताको त्यस्तै बनाउनु भएन त। अनि हामीले विश्वास केमा गर्ने? श्रीमानले गाली गर्छ हो पार श्रीमानले बेला बेला भूत आत्माले गालीहरू, हाम्रो श्रीमानको मुख उस्तो होइन, शैतानी आत्माले भित्रबाट काम गर्ने होइन। आज परमेश्वर यति महान हुनुहुन्छ। मेरो छोरी बिहे गर्ने मानेको थिएन, मैले जबरजस्ती माइली छोरीले बिहे गरिदिएको थिएँ। तब कोरियाबाट भिसा पनि जब बिहे गरेको 2 महिना भिसा आइदियो। भिसा आएपछि अब उहाँको परिवारले भन्नुभयो, तेरो कोरियामा केटा छ, त जान लागेको जानै नदिने कि डिभोर्स गरेर जा भन्नुभयो। भर्खर बिहे गरेको 2 महिना भएको छ, कसरी डिभोर्स गराउने मैले पनि। त्यो आत्मा आयो, पितासँग पुकार्दै मैले आदरसम्म छुट्याएँ, पिता यो त तपाईँको छोरी एकदम हुन सक्दैन, हजुर जसरी पुर्याउनुपर्छ भने। एकदम नराम्रो सम्बन्ध हुँदा पनि मैले एकदम परमेश्वरलाई पुकारेर पठाएँ। जब अहिलेसम्म कोरिया जाने मान्छे 1-1.5 वर्षमा कसैले श्रीमान श्रीमती श्रीमती श्रीमान लानु सकेको छैन। परमेश्वरलाई पुकार्दै गएँ। जब मेरो छोरी त्यस्तो गरेर गएको थियो भने 1 वर्षमा ज्वाइँले पनि लाने योग्य पिताले बनाउनु भयो परमात्मा। हजुरलाई यसमा अनगिन्ती धन्यवाद गर्छु मसीमा। न ज्वाइँले पढेको छ विदेश जानुपर्छ भनेर जब छोरीले भिसा पठाइसकेपछि ज्वाइँले गाडी किनेर बस्नुभयो। तब पनि परमेश्वरको योजना पिता हजुरको छोरालाई जसरी त्यहाँ पुर्याउनुहोस् भनेको थिएँ। आज 2 वर्ष भयो ज्वाइँ पनि ज्वाइँ छोरी सँगै बस्ने सँगै काम गर्ने परमेश्वरले बनाउनु भएको छ। आउने जाने परमेश्वरले बनाउनु भएको छ होइन। जब कमाउनु थालेपछि आफ्नो परिवार आफ्नो हुँदो रहेछ। जब त्यही बुहारी डिभोर्स गरेर जा भन्नुभएको सासु ससुरा मसँग बोल्नुहुन्न थियो सम्झिनेहरू, आज यति प्रेम गर्नुहुन्छ कि गयो भने के खानुहुन्छ, बस्नुहोस् न, यति मान मिहिनेत गर्ने परमेश्वरले बनाउनु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीमा। त्यही भएर परमेश्वरले भन्नुहुन्छ, माग मेरो सन्तान दिनेछु, खोज मेरो सन्तान पाउनेछौ, ढकढक तिम्रो लागि स्वर्ग ढोका खोल्नेछु भन्नुभएको छ नि। त्यो आज पुरा गर्नु भएन र परमेश्वरलाई विश्वास गर्दै जाँदा आज पिताले पनि पुरा गर्दै हुनुहुन्छ होइन। यसमा नि पितालाई धन्यवाद गर्छु म येशूको नाउँमा। पिताले त्यति ठुलो ठुलो गवाही दिनुभएको छैन। एक हप्ता अगाडि मेरो देवरको छोरी चाहिँ पहिला यहीँ जुटाएको थिएँ मैले, अहिले बान्यटा के अरे गोलढुङ्गाको लिडर हुनुहुन्छ मेरो देउरानी। जब उहाँको छोरी अहिले 12को एक्जाम दिएर बसेको थियो, 3 घन्टासम्म पुरै बेहोस भयो। अनि मैले त किन यस्तो भएको भिडियो कल गरेर फोन गर्दाखेरि किन यस्तो भएको, त केही भएकै छैन, उठ उठ भन्दाखेरि ऊ बोल्दा पनि बोल्दैन, घाँटी समायो मेरो सर्पले बेर्यो भन्यो। उसलाई चाहिँ के भएछ, छोपेर आफ्नै हजुरबाउ बनिएर पुरै सर्प लगाइदिएछ, हात आफ्नो चट्टै काटेर लगेर देखेछ उसले। अनि त्यस्तो हुँदा नि 3 घन्टामा होसै आएन। जब मेम्बर सबै लिडर मेम्बर बसेर घेरेर बस्नुभयो, बोल भन्दाखेरि म बोल्दिनँ, मेरो बोल्यो भने मेरो इज्जत जान्छ, लाज हुन्छ। हेर त्यसको उसको मम्मीको नाम चाहिँ शर्मिला, मेरो देउरानीको। जब त्यो छोरीको मुखबाट बोल्यो कि शर्मिला तेरो छोरीलाई त म तैँले देख्नुभन्दा अगाडि म खाइसक्छु, तेरो छोरीलाई मार्छु भनेको थियो होइन। हामीले भन्यौँ त तेरो नाम दे, त को होस् भन्दाखेरि नामै दिन्न, तेरो मेरो इज्जत हुन्छ, म नामै दिन्न, तर यसलाई खान्छु भनेको थियो। तर पनि परमेश्वरको सन्तान त्यसले खान सकेर भताचङ्ग बनाएर 3 घन्टापछि उस जुरुक्क उठाउनु भयो। र अहिले 12को एक्जाममा पनि एकदम A+ ल्याएर पास हुने योग्य पिताले बनाउनु भएछ। परमात्मा हजुरलाई धन्यवाद गर्छु मसीमा। परमेश्वरले त्यति गवाही त कति दिनुभयो कति होइन, समय नै गइसकेको छ। आज यो ठाउँमा आएर यति गवाही पस्किन पाउँदा पनि परमेश्वरलाई धन्यवाद। धेरै आशिष आउने छ परमात्मा। मेरो छोरीको काम भिसा त आएको छ, भिसा आएर पनि भिसा आउने कम्पनीबाट बोसले फोन उयो गरेकै छैन। आज यसै ठाउँबाट पुकारेको छु पिता, एकदम टिकट पनि ओके भइसक्यो भनेर परमात्मा हजुर बोलिसक्नुभयो। यसमा नि पितालाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। परमेश्वरले दिनुभएको गवाही भने त दिनभरि पनि सकिँदैन होइन। पितालाई धन्यवाद। परमेश्वरले दिनुभएको सत्य गवाही र वचनले जति पनि यहाँ आउने परमेश्वरको पवित्र आशिष मिलिसक्यो भन्दै, उहाँहरूको गवाही वचनले मेरो घर परिवार छरछिमेकी आशिष मिलिसक्यो भन्दै पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा, आमेन।
मालिक, सृष्टिकर्ता, परमप्रधान परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पिता परमेश्वर परमात्मा, तपाईँ कति महान हुनुहुन्छ है, अनुकारी हुनुहुन्छ पिता। हजुरलाई आत्माबाट प्रशंसा गर्छु, जय जयकार गर्छु। सारा मनले, सारा हृदयले, सारा समाजले तपाईँलाई धन्यवाद गर्छु पिता। हजुरलाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा परमात्मा। र हाम्रो पोखरामा हुने सर, म्याम, बाबु, नानी सबै परिवारमा सुसम्मान व्यक्त गर्दछु। परमेश्वरको भरिपूर्ण आशिष। र हाम्रो मैपी शाखामा हुने हाम्रो चारैजना अगुवा सर म्याममा पनि सुसम्मान व्यक्त गर्दछु। परमेश्वरको भरिपूर्ण आशिष र परमात्मा धन्यवाद गर्छु। तपाईँलाई मैले चिने मेरो आफ्नै शरीरको लागि पिता, आफ्नै लागि चिने परमात्मा। आज तपाईँले चुनेर छानेर ल्याउनु भएको छ पिता परमात्मा, धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र दायाँ बायाँ बस्ने सर म्याम लिडर, वाद्यवादनको सर म्याम सबलाई सुसम्मान व्यक्त गर्दछु। र गेटमा बस्ने म्याम हजुर, टेबलमा बस्ने म्याम हजुर, गेटमा बस्ने सर हजुर सबैजनालाई सुसम्मान व्यक्त गर्दछु। र परमेश्वरको आत्माबाट जन्मिनु भएको परमेश्वरको सन्तान सबैलाई मैले सुसम्मान व्यक्त गरी म पार्वती अधिकारीको तर्फबाट पिता भरिपूर्ण आशिष दिनुहोस् पिता परमेश्वर, दिइसक्नुभयो पिता, धन्यवाद। र मलाई ग्रहण गरिदिनु भयो घले बाबाले, र पहिला चङ्गाइ गरिदिनु भयो श्रेष्ठ सरले, र मलाई सबैले गर्नुभएको छ। मेरो सबै अगुवा दायाँ बायाँ बस्ने सबैजनालाई सुसम्मान व्यक्त गर्दछु। परमेश्वरको भरिपूर्ण आशिष पिता, धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र परमात्मा, कताबाट भनौँ त पिता, कहाँबाट लगेर टुङ्ग्याउँ परमात्मा? बोल्ने म छु, तेरो ओठ चला भन्नुभएको छ पिता। म जान्दिनँ है ईश्वर, के बोल्नुपर्छ, कसरी बोल्नुपर्छ, तपाईँ बोल्नुहोस् र सत्य के हो सबै बताइदिनुहोस् परमात्मा। तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मेरो सबैलाई थाहा छ, यहाँ सबैजनालाई मेरो गवाही, पहिलो गवाही त सबैजनालाई थाहा छ। मलाई छोप्ने, काम्ने, निद्रा नलाग्ने, एकदम पागलपना, कसैले पनि नसक्ने, कसैले पनि नसक्ने, 40 वर्षसम्म कसैले नसक्ने, एक रातमा तिनवटा चारवटा कुखुरा काटेर कसैले सब्जी बनाउन नसकेर, कसैले कहीँ गएर नि नसकेर हाम्रो पिताले म सक्छु, मेरो छोरी तिमी म कहाँ आऊ, तिमीलाई कसैले नसके पनि हे थाकेर बोझले दबिएका हो, विश्राम लिन आऊ, म चौतारी बनिदिएको छु र तिमीलाई छारी दिनेछु, शीतलता दिनेछु, मेरा सन्तान तिमी म कहाँ आऊ भनेर परमेश्वरले बोलाउनु भयो र मेरो दुःख सबै परमात्माले लिनुभयो र मलाई आनन्द दिनुभयो। पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र अहिले हालसालको गवाही, र म बाहिर गएको थिएँ अमेरिका। म जानेभन्दा 2-3 दिन अगाडि पनि गवाही बोलेरै गएको थिएँ र अहिले म 6 महिनामा आएर आज गवाही बोल्दैछु। ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र परमात्माले मलाई यहाँबाट पठाउनु भयो मेरो पिताले, र उहाँबाट पनि बोलाउनु भयो र म गएको थिएँ। म जानभन्दा पनि अगाडि नै यो शैतान आत्मा अगाडि नै मेरो छोरीलाई चलाउन पुग्यो र छोरीले कपडा लाउन नसक्ने, ज्वाइँहरूले कपडा लाउन पर्ने त्यस्तो अवस्था, गोडा नचल्ने त्यस्तो शैतानले बनायो र अहिले दिनसम्म केही पनि भएको छैन। म वहाँ पुग्दा, एयरपोर्टमा पुग्दाखेरि बुर्सेट खाएर म मामु यहाँ आएको, मेरो गोडै नचल्ने भयो भनेर छोरीले भनेको थिइन् र मैले भनेको थिएँ, पिता तपाईँलाई धन्यवाद।
होइन, यो चलिसक्यो, आजबाट चलिसक्यो। त शैतान बाठो भएर पहिल्यै अब रमाउँछन्, रमाउट गर्छन्, खुसी हुन्छन् भनेर शैतान आत्मा पहिल्यै चलाउन गएको थियो। र म गएपछि म एक महिनासम्म त म सधैँ नै टाठो नै थिएँ र म टाठो थिएँ, छोरी बिरामी थिए, उसलाई चलाइरहेको थियो। र म गएको 8-10 दिन पछिबाट छोरीले मलाई देख्न नसक्ने शैतानले बनाउन थाल्यो र मलाई जहाँ बसे पनि उसले देख्न नसक्ने, जहाँ महिमा गरे पनि उसले देख्न नसक्ने, म माथि रिस गर्ने, तपाईँ नबोल्नुहोस्, तपाईँ यो महिमा नगर्नुहोस्, तपाईँ अन्य भाषा नबस्नुहोस्, यहाँ त हाम्रो त इज्जत जान्छ, सबै कृष्ण पढाउने छन् भनेर छोरीको आत्माबाट बोल्न थाल्यो। र पहिला मेरो छोरी यहीँ आएर अधिकारी सरले ग्रहण गरिदिएर गएको छोरी ज्वाइँ र उहाँ पनि जे गर्दा पनि मेरो पिताले मलाई दिनुभएको छ, घर दिनुभएको छ, सबै दिनुभएको छ भनिरहेको छोरी जब म पुगेपछि उसले मलाई रिस गर्न थाल्यो। र पिता तपाईँलाई धन्यवाद, यो शैतान आत्मा यसले रमाएर हिँड्न देख्न नसकेको हो, त दुष्ट आत्मा येशूको नाममा दूर भइजा भनेर मैले माग्न थालेँ, पितासित माग्न थालेँ। तर छोरीले मात्रै होइन, बाबाले पनि अहिले यहाँसम्म पठाइरहनु भएको थियो भने बाउ छोरी एकमेट र म एक्ला। बुवा पनि उतै लाग्नुभयो, तेरो ईश्वरले के गर्यो त, खै तेरो ईश्वर भएदेखि त केही भइहाल्थ्यो नि भनेर उहाँ बोल्न थाल्नुभयो। तर म बोलिनँ, शैतान आत्मा त बोल्दैछस्, आज विदेशको ठाउँमा मलाई अन्न धुन्न बनाउँदैछस् शैतान आत्मा। तर मैले त्यही मात्र भनी र मलाई सरस्वती म्याम यहाँबाट जानुभएको र आउनु भएको थाहा पाएर मलाई टेक्सासमा महिमा जोइन गराइदिनु भयो। र म बुधबार शनिबार तर जुट्न त जुट्थेँ, तर 7-8 घन्टा उता यहीँ जुटेको जस्तो त के हुन्थ्यो र। तर म त्यहाँ जुट्न थालेँ, समस्या आउँदैछ, जुट्न थालेँ, समस्या आउँदैछ र छोरीलाई छोडेर फेरि मलाई समात्यो र मलाई समात्यो। पहिला पिसाब पोल्ने इन्फेक्सन भन्ने भयो र पिसाब पोल्नेमा त्यो पुग्यो र पिसाब पोल्ने पनि सबै पोल्ने, त्यो इन्फेक्सन होइन रहेछ र सबै पोल्ने, शरीरै पोल्ने, दिसा पिसाब सबै पोल्ने र हात गोडा फुलिने, पेट फुलिने, पिसाब रोकिने हुन थाल्यो। र कसै कहीँ गर्दा पनि मलाई ठिक भएन र हस्पिटलको बेडमा पनि पुर्यायो र इमर्जेन्सीमा लगेर पनि, तर बस्दा पनि, तर मलाई भित्र आत्माबाट मेरो पिता बोल्नु भएको थियो, तेरो खर्च गराइदिन लागिराखेको छ है, यो तैँले याद गर भनेको थियो। तर मान्छे हो, हात गोडा सुन्यो र सबै मुटुमा हान्यो, यता हान्यो भनेको छन्, कहीँ गर्दा ठिक नभएपछि हस्पिटलसम्म पुर्यायो। 3 पल्ट कल्चर पिसाब रगत गर्दा पनि मेरो शरीरमा केही रोग पनि देखिएन। र मेरो आत्माबाट पितासित मैले मागेँ, पिता हाम्रो गुरु मसीह येशूलाई पनि त समस्या आएको थियो नि, र मन्दिरको टुप्पाबाट हामफाल, ढुङ्गालाई रोटी बना, पाउ ढोइदे, त्यस्तो त माथिबाट हाम फालिस् भने तेरो परमेश्वरले त थाम्छन्, त्यस्तो आथ्यो भने पिता यो दूर भइजा, यो शैतान आत्मा बोलिरहेछ, यो केही पनि होइन भन्ने मेरो आत्माबाट म दर्बिलो भएँ। तर घर आउन सक्ने छैन। प्लेनमा ज्वाइँले गाडी चलाउँदा त्यही गाडीभित्र पिसाब फेर्न पर्ने, त्यही भाँडो थाप्न पर्ने शैतानले बनाएको थियो। तर मेरो पिता हुनुहुन्थ्यो, तैँले बनाएर त मलाई केही पनि भएन। र मलाई हस्पिटलमा इमर्जेन्सीमा लगेर सुताउँदा पनि मलाई त्यतिखेर रिता होस्तीले फोन गर्नुभएको थियो र उहाँले म्याम हजुर यो केही होइन है भनेर उहाँले मलाई भनिरहनु भएको थियो, अन्य भाषाहरू गरिरहनु भएको थियो। उहाँले म हस्पिटलको बेडमा थिएँ, इसिजी र रगत र पिसाब कल्चर गर्नलाई दिएको थिएँ। तर मलाई फेरि मलाई त्यहाँ भएर मैले सबै मेरो पिताले मलाई थाहा नदिएको भए त र मेरो घरबासै सिद्धिन्थ्यो होला, त्यो ठाउँमा हाम्रो केही बनाएको थिएन। र मेरो पिता भित्रबाट बोल्न थाल्नुभयो, यो केही होइन है, यो केही होइन है, यो झुट्टा छ है, यो केही होइन भनेर पिताजी बोल्न थाल्नुभयो। र मैले हस्पिटलमा भिडियो एक्सरे गर्न भनेर लगाएको कपडा पनि ती फुकालेर र म केही पनि गर्दिनँ भनेर म फर्केर घर आएको थिएँ। र मेरो पिताले मलाई तयारी बनाउनु भयो, तर समय त लाग्यो, तर पिताले मेरो दुःख कष्ट समस्या सबै पिताले बोक्नुभयो र पोल्ने 3 महिनासम्म, 3 महिनासम्म मेरो पिताले भन्नुभएको छ नि, त आपद विपदमा स्थिर बस है, जो आपद विपदमा स्थिर बस्छ धन्य हुनेछ र जो मनुष्यको भर पर्छ श्रापित हुनेछ। परमेश्वरको वचन यही मैले सम्झेको थिएँ। र रातमा आउने बाण र दिनमा आउने त्रासदेखि पनि त नडरा है सन्तान, म तेरो अङ्गमा छु। त पानी भएर गइस् भने पनि डुब्न दिने छैन, आगो भएर गइस् भने डढ्न दिने छैन, र त आकाशको पल्लो छेउमा गइस् भने पनि तेरो पासमा मै हुनेछु भन्ने परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद। मेरो पासमा परमेश्वर हुनुहुन्थ्यो, म डराइनँ र पितालाई नै सुन्थेँ। र अन्य भाषामा बस्दा जस्तो स्वयम्भूमा बाँदर हाम फालेको वल्लो रुख र पल्लो रुख जस्तो मलाई छोड्थ्यो, छोरीलाई जान्थ्यो, छोरीलाई छोड्थ्यो, मलाई जान्थ्यो। 8-10 दिनसम्म त राति पनि सुतेनौँ, अन्य भाषामै बसिरह्यौँ र जिब्रो तान्थ्यो, बोल्न नहुने बनाउँथ्यो र भकलक्क ढाल्थ्यो। र म पितालाई पहिल्यै मैले के भन्थेँ भने, मलाई हस्पिटल नलैजाऊ है, मेरो पिता मैसित हुनुहुन्छ, मेरो परमात्मा मैसित हुनुहुन्छ, मलाई हस्पिटल नलैजाऊ है। मेरो पिताले भन्नुभएको छ नि, तँलाई म जीवनको मुकुट दिनेछु भन्नुभएको छ। आज जीवनको मुकुट दिने आइपुगेको दिन आइपुगेको छ। मेरो पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा भनेर छोरी ज्वाइँलाई भन्थेँ। र त्यस्तै हुँदै गयो, चल्दै गयो। परमात्माले तयारी 3 महिनामा तयारी बनाउनु भयो, 6 महिनामा आएको। र अब यता आउने बेला भयो, हात गोडा कक्रे कुक्रुक बनाउने, प्यारलेसको जस्तो हात कक्रे कुक्रुक्क बनाउँथ्यो, तानतुन बनाउँथ्यो। पिता तपाईँ हुनुहुन्छ है, परमात्मा तपाईँले भन्नुभएको छ नि, रातमा आउने बाण र दिनमा आउने त्रासदेखि नडरा है, म तैँसित छु भन्ने मेरो परमेश्वर मैसित हुनुहुन्छ भन्थे। र सबैजना साम्यदान, बुवा छोरी साम्यदान लाग्दै छोडेको बेलामा मामु आज के हुन गयो यस्तो भनेर छोरी बोल्थिन्। र परमेश्वरले हात गोडा भए पनि जहाँ जे भए पनि मलाई तयारी बनाउनु भयो र यता आउनलाई आउने सम्भव थिएन। मैले सर हजुरलाई पनि फोन गरेको थिएँ, आउने सम्भव थिएन। र मेरो पिताले तयारी बनाएर जाने ठाउँ बाटाबाट फर्काएर घुम्न जाँदा नसकेर फर्केको थिएँ भने फेरि पिताले दोहोऱ्याएर घुम्न जाने ठाउँ रमाइलो गराएर यसपालि रमाइलो गर्न जाने थिएँ, रमाइलो गर्न गएको थिएँ। अगाडिको पालि सुत्केरी स्याहार्न गएको थिएँ दुईपल्टसम्म, यसपालि खुसी हुन गएको थिएँ भने त्यसले देख्न चाहेन र नचाहे पनि मेरो पिताले चाहनुभयो, मलाई सबै ठाउँ घुमाउनु भयो, डुलाउनु भयो र सध्य बनाउनु भयो। र म सध्य भएर आउने बेला भयो, भोलि चढ्नु छ, आजबाट त त्यही प्लेनबाट खसेर मर्छेस् भन्न थाल्यो, भित्रबाट बोल्न थाल्यो, त प्लेनबाट खस्छेस् भन्न थाल्यो, तर त दूर भइजा, केही पनि हुँदै होइन यो, त शैतान आत्मा बोल्दैछस्, आज यस्तो गरेर बोल्दैछस् भनेर जुन प्लेनमा बस्ने बेलामा मैले प्लेनलाई च्याप्प हात समातेर, ए पिता, यो ईश्वर परमात्मा तपाईँ हुनुहुन्छ, येशू मसीहको नाममा त दूर भइजा, यो के पनि होइन, झुट्टा हो, मलाई अरू पालीभन्दा सजिलोसँग तपाईँले लानुपर्छ पिता। मैले परमेश्वरसित त्यही भनेर सट्ट आएर बसेर मैले अन्य भाषामा बसेपछि 3 घन्टासम्म त मैले आँखा हेर्दा पनि हेरिनँ र अरू पालि आउँदा मलाई कति गाह्रो हुन्थ्यो, म त्यो सानो सिट बस्नै नै अहदिलो हुन्थ्यो, 21-21 घन्टा उड्न पर्ने त्यस्तो हुन्थ्यो भने अरू दुई पालि गएर आएको भन्दा मलाई सजिलै मेरो पिताजीले ल्याएर एयरपोर्टमा ओह्राल्नुभयो र मलाई भलसङ्ग राख्नुभयो पिता। यसमा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र तपाईँ मेरा गवाही वचनले सबैजनालाई दबाई भइसक्यो। यो सानो होइन, यो मृत्युको मुखबाट मलाई खोसेर ल्याउनु भएको। मेरो बाँच्छु भन्ने मेरो अवस्था थिएन, सबैजना आत्तिएको थिए र सबै छोराछोरी आत्तिएको थिए, नेपाल पठाइदे भनेको थिए। र म भन्थेँ मेरो लासै जाने हो त अब पिता भन्थेँ, पितासित माग्थेँ, मेरो पिता बोल्नुहुन्थ्यो। तर परमात्माले आज भलाचङ्ग राखेर मलाई यो ठाउँमा लिएर आउनुभयो। मेरा गवाहीले सबैजनालाई दबाई भएर हजुरहरूको गवाहीले पनि मलाई दबाई भइसक्यो। परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
जगतकै मालिक, तिनै
सृष्टिकर्ता परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी होइन, केन्द्रीय अग्रज हुनुहुन्छ, जो हुनुहुन्छ सुशीला म्याम हजुर, प्रकाश सर हजुरको समस्त होल फ्यामिलीमा सुसम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी होइन, सधैँ मैपीको अग्रज अगुवा भन्थे भने होइन, आज मैपी शाखामै आएर परमेश्वरको योजना, परमेश्वरले होइन हाम्रो सर हजुरहरूलाई सम्मान गर्ने योजना पनि परमेश्वरले बनाउनुभयो। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी होइन, हाम्रो यो मैपी शाखाका अग्रज अगुवा जो हुनुहुन्छ राजु श्रेष्ठ सर हजुर, जो हुनुहुन्छ अधिकारी सर हजुर, हेमा म्याम हजुर, कल्पना म्याम हजुरको दुवैपट्टि फ्यामिलीमा म सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी होइन, दायाँ बायाँ रहनुहुने लिडर सर हजुर, लिडर म्याम हजुर, वाद्यवादनमा रहनुहुने विश्वविद्यालय सर हजुरको टिमलाई, त्यसै गरी काउन्टरमा रहनुहुने म्याम हजुर, गेटमा रहनुहुने म्याम हजुर, त्यसै गरी होइन आजको सञ्चालक हुनुहुन्छ जो हुनुहुन्छ आशा म्याम हजुरको समस्त समस्तमा म शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी होइन, आज होइन त्यो क्यामेराम्यान सर हजुरलाई नि परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। त्यसै गरी होइन, मेरो गवाही भन्नुपर्दा त मलाई शुभको समाचार सुनाउनुभयो मेरो दिदीले, परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। त्यसै गरी मलाई ग्रहण गराइदिनुभयो हाम्रो यहीँको अग्रज अगुवा हुनुहुन्छ होइन राजु श्रेष्ठ सर हजुरले मलाई चङ्गाइ गराइदिनुभयो अन्जु गुरुङ म्याम हजुरले। उहाँ पनि जो जुन अवस्थामा भए पनि परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। त्यसै गरी होइन, मैले परमेश्वर चिनेको चाहिँ मेरो घर परिवारको कारण र मेरो श्रीमानको कारणले चिनेको थिएँ होइन। योभन्दा पहिला 7-8 वर्ष लागिसकेको छ। पितालाई धन्यवाद। अन्डरग्राउन्डमै परमेश्वर चिनेको थिएँ मैले होइन। परमेश्वर महान हुनुहुन्छ। परमेश्वरलाई नचिन्दाखेरिमा हामी श्रीमान श्रीमती चाहिँ एकदम कलह झगडा हुने, एकदम नमिल्ने। उहाँ श्रीमान चाहिँ एकदम एकदम कुलात्मा हुनुहुन्थ्यो। हामी दुईजनाको कहिले पनि सरसल्लाह मिल्ने थिएन। त्यसै कारणले म अनि त्यसपछि मेरो दिदीले शुभ समाचार सुनाउनुभयो र अनि त्यसपछि म मैपी शाखामा होइन परमेश्वरको राज्यमा जुटेँ। त्यसपछि म जुटेको 16 दिनमा एकदम परमेश्वर पिताले मलाई गवाही तयार बनाउनुभएको थियो। परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी श्रीमानको कारणले परमेश्वर चिन्दै गर्दाखेरि ममा पनि हरेक समस्या थियो, टाउको दुख्ने समस्या, पाठेघरको समस्या, एकदम पाइल्स, एकदम कब्जियत थियो, हरेक समस्या थियो। ममा पनि परमेश्वर पिताले श्रीमानलाई माग्दै गर्दाखेरि मेरो समस्याहरू कति चाँडो परमेश्वरले येशू मसीहको नाममा हट गरेर हटाउनुभयो। पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी होइन मेरो श्रीमानलाई पनि असल बनाउनुभएको छ। उहाँले भन्नुहुन्थ्यो मेरो बाउ चाहिँ लामा हुनुहुन्छ, त्यो चाहिँ यस्तो सच्चाइमा गएर भनेर मलाई एकदम निन्दा गर्नुहुन्थ्यो। अहिले उहाँलाई पनि परमेश्वर पिताले चुनेर हाम्रो फुटुङ शाखाको होइन एकदम वाद्यवादनमा चुन्नुभएको छ। परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा होइन। त्यसै गरी यो फुटुङ शाखाबाट होइन, फुटुङ शाखामा पनि रहनुहुने हाम्रो सुमी कुमारी म्याम हजुर यो मैपी शाखाबाट महिमा लगेर होइन परमेश्वरको एकदम राज्य बढाउनुभएको छ, राज्य लानुभएको छ। उहाँलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु होइन। हामी सम्पूर्णकै अग्रज अगुवा हुनुहुन्छ, उहाँ पनि परमेश्वरले एकदम असल अगुवा बनाउनुभएको छ। पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी होइन हरेक समस्या थियो ममा, उहाँ श्रीमानलाई पनि अहिले असल बनाउनुभएको छ। छोराछोरी हुनुहुन्छ होइन दुईवटा, एउटा छोरा एउटा छोरी। मेरो पहिलाको गवाही भन्दै गर्दा त समय पनि जान्छ होइन। हामी त दिनु आएको होइन, परमेश्वरको वचन अग्रज अगुवाबाट लिन आएको हो होइन। छोटकारीमा एकदम नयाँ गवाहीहरू भन्न चाहन्छु। परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो गवाही भन्नुपर्दा नयाँ गवाही चाहिँ म भन्नुपर्दाखेरिमा चाहिँ मेरो चाहिँ एउटा छोरा एउटा छोरी हुन त तिनवटा थियो होइन। दोस्रोवालाले परमेश्वर नचिन्दैखेरि लुटेको थियो एउटा सन्तान भने दुईवटा सन्तान चाहिँ एउटा छोरा एउटा छोरी परमेश्वरले मलाई राखिदिनु भएको छ। पितालाई धन्यवाद मसीह येशूको नाउँमा। मेरो छोरीको चाहिँ होइन, छोराको भन्दा नि पहिला छोरीको चाहिँ बिहे हुनेवाला थियो। मैले परमेश्वरसँग मागेँ, पिता संसारका मनुष्यले त यसले कसरी गर्छ भनेर तुच्छ बनाएको छ, परमात्मा तपाईँ जान्नुहुन्छ, तपाईँको छोरी हो, तपाईँले नै गर्नुहोस् है पिता भनेर परमेश्वरलाई सुम्पेको थिएँ होइन। परमात्माले त्यस्तो गरी मागेको, जसरी मागेको त्यसै गरी होइन, फागुनमा परमेश्वर योजनाद्वारा मेरो छोरीको बिहे पनि भएको थियो। मेरो मनमा चाहिँ के थियो भने मेरो अग्रजौका, मैपीको चारैजना अग्रजौका र मेरो फुटुङ शाखाको अग्रजौकालाई पनि बोलाएर पिता मेरो छोरीलाई एकदम बिहे गर्न पाऊँ है भनेर परमेश्वरसँग मागेको थिएँ। परमेश्वरले जसरी मागेको त्यसरी नै दिनुभयो। पितालाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। त्यसै गरी छोरीको बिहा त भयो होइन, त्यही समयमा अनि फेरि मलाई चाहिँ एकदम मनमा होइन, छोरीको त बिहे भइसक्यो पिता, छोराको पनि बिहे गर्ने बेला भइसकेको छ। हजुर जान्नुहुन्छ पिता, छोरालाई बुहारी माग्न गयो भने हरेक सोध्नु थाल्नुहुन्छ होला, हरेक खोज्नु थाल्नुहुन्छ होला। परमात्मा तपाईँ त जान्नुहुन्छ पिता, छोराको पनि बिहे गर्ने बेला भइसकेको छ, छोरालाई पनि हजुरद्वारा जुराउनुहोस् है पिता भनेर मैले परमेश्वरलाई माग्दै म घर गएको थिएँ सर्लाही जाने समयमा चाहिँ। त्यसपछि मेरो दिदीको मुख भएर हामी ज्वाइँसँग, छोरीको श्रीमान ज्वाइँसँग चाहिँ छोराको बिहे गर्नु पर्यो ज्वाइँ हजुर भन्दाखेरिमा चाहिँ अनि उहाँहरूले कुरा गर्नुभएछ र अनि त्यसपछि ज्वाइँले चाहिँ, अनि ज्वाइँले चाहिँ मैले एउटा केटी देखेको छु मम्मी, त्यसपछि मैले कुरा गर्नेछु भन्नुभएछ र कुरा गर्नुभएछ। मलाई त थाहा नै थिएन परमेश्वरको योजना को कसको मुखद्वारा स्वर्गदूत खडा गराएर बोल्नुहुन्छ त परमात्मालाई मात्रै थाहा छ, हामीलाई त थाहा हुन्न होइन त्यस समयमा। त्यसपछि मेरो दिदीले कुरा गर्नुभएछ र अनि त्यसपछि मेरो छोरा त एकदम सोझो हुनुहुन्छ, उसलाई लपन छपन लभ गर्ने भनेको त त्यसलाई थाहा नै छैन होइन। त्यसपछि अनि ज्वाइँको चाहिँ, मेरो ज्वाइँको चाहिँ एकदम दिदीबहिनी नै पर्नु हुने रहेछ होइन। मेरो छोराले भन्ने गर्थ्यो, मम्मी म त टाढाको बिहा गर्छु, नजिकको बिहा गरेँ भने त एकदम घुर्की लगाएर जानुहुन्छ माइत, म त टाढाको बिहा गर्ने है मम्मी भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि मैले चाहिँ भनेको, टाढाको ल्याएर के गर्ने, एकदम टाढाकोमा त भाडा पनि धेरै लाग्छ छोरा भनेर मैले जिस्काएर भन्ने गर्थेँ छोरालाई। परमेश्वर महान हुनुहुन्छ, परमेश्वरले त्यसैले तेरो मुखद्वारा जे बोल्छस् त्यही हुनेछ भनेर परमेश्वरले भन्नुभएको थियो, त्यो पुरा भएको होइन। त्यसपछि छोरालाई बुहारी पनि एकदम बर्दियाको चाहिँ, बाँके बर्दियाको चाहिँ परमेश्वरले जुटाउनु भयो होइन। एकदम मेरो छोराको फोटो चाहिँ उहाँलाई पठाएर अनि उहाँको फोटो चाहिँ, बुहारीको फोटो चाहिँ मेरो छोरालाई देखाएर त्यसपछि दिदी र ज्वाइँले गरी मिलाइसक्नु भएको रहेछ। म गाउँबाट आउँदा त पिता परमेश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। अनि त्यसपछि अनि देखाउँदाखेरिमा त अब केटी सबै कुरा मिलिसक्यो। अब भेट गर्ने समय आउँदाखेरिमा चाहिँ यही शानदारमा चाहिँ भेट गरौँ भनेर चाहिँ एकदम कुरा गर्यो। त्यसपछि छोराले मम्मी तपाईँलाई मन पर्यो मलाई मनपर्छ, तपाईँलाई मन नपरे मलाई मन पर्दैन भन्नुभएको थियो। त्यसपछि हामी चारैजना छोरी ज्वाइँ अनि दिदी म जाँदाखेरिमा त केटी त आउनुभयो, पिता आउनुभयो। मैले त कस्तो देखेँ पिता हजुरलाई धन्यवाद, आज त्यही एकदम झलझल एकदम राम्रो बुहारी भएको छ। त्यस समयमा चाहिँ म त एकदम छाँगाबाट झरेको जस्तै भएँ होइन। केटी त परमात्मा एकदम कालो देखेँ कि त्यस समयमा चाहिँ। अनि पिता यो हजुरको योजना हो त पिता, हजुरको योजना हो भने मैले बुहारी भनेर स्वीकार्छु भनेर परमात्मालाई मैले त्यस समयमा पनि एकदम भित्रबाट मागेँ र त्यसपछि कस्तो स्वभाव रहेछ आउने बित्तिकै होइन, जबकै झोकले ढोगेर अनि बोल्दै जाँदा यस्तो मिठो बोली राम्रो रहेछ। पिता हजुरको योजना बोली वचन राम्रो, शिर स्वभाव राम्रो भए हुन्छ, रूप होइन पिता हजुरले नि कसैलाई नै रूप हेर्नुभएको छैन, आत्मा हेर्नुभएको छ भनेर मैले परमेश्वरलाई भनेर मैले स्वीकारेँ। त्यसपछि होइन सबै कुरा मिल्दै गयो, सबै हुँदै गयो। त्यसपछि होइन परमात्मालाई मागेँ, छोरा चाहिँ अब नआउने भन्दै थियो, बहिनीको बिहेमा त आउन पाएन, म किन आउने मम्मी भन्दै थियो होइन। पिताको छोरा हो त्यो छोरा त्यो बेला बिहे गर्ने उमेर भइसकेको छ पिता, अब यो समयमा त हजुरको छोरा आएन भनेदेखि बिहे गर्ने अब कुनै केटीले पनि 2 वर्ष 3 वर्ष कुरेर बस्दैन, छोरा आएर बिहे गरेर जाऊ भन्दाखेरि परमेश्वरको आत्मा भइकन छोरा चाहिँ 2 बजे असोजको 2 गते आएको थियो भने असोजको 9 गते बिहे गर्ने योग्यको पनि परमेश्वरले बनाउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त्यसै गरी होइन परमेश्वरले वचनमा भन्नुभएको छ, तँलाई संसारका मनुष्यले तुच्छ बनाएर के भयो त मेरो सन्तान, तँलाई मैले संसारको अगाडि उच्च बनाउने छु र तँलाई टलक टलक टल्काएर उच्च स्थानमा राख्ने छु। तेरो चिन्ता र फिक्री नगर, तेरो चिन्ता र फिक्री ममा दे, ममा भएको आनन्द र शान्ति तैँले मेरो सन्तान भन्नुभएको थियो। त्यो वचन आज परमेश्वर पिताले मेरो जीवनमा घर परिवारमा गर्नुभएको छ पिता, लागू गराउनु भयो। परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी होइन परमात्मा धन्यवाद गवाई त कति छ कति होइन। अब परमेश्वरको योजना यो पनि परमेश्वरलाई माग्दा माग्दा आजको दिन परमेश्वरले जुटाउनु भएको होइन।
भन्नुपर्दाखेरि यो मैपी शाखा त हाम्रो त माइती घर हो, होइन? परमेश्वर यहीँबाट नै हामीलाई एकदम पठाउनु भएको हो नि त। त्यसैले आएपछि त होइन भन्नु पर्यो नि, परमेश्वरको योजना कति खुसी लाग्छ आउनु पाउँदाखेरि। त्यही पनि अनि परमेश्वरको होइन आज्ञा पालना पनि गर्नै पर्छ। पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी ममा चाहिँ यति समस्या थियो कि पहिला त्यस गरी पनि त्यो समयहरू गइसकेपछि पनि अनि ममा चाहिँ पहिलादेखि नै यो भूकम्प आएकोदेखिको देब्रेपट्टि कान चाहिँ मैले सुन्ने थिएन त्यति। अनि मैले परमेश्वरसँग माग्दै गएँ, पिता ममा के खराबी चिज छ, के समस्या छ तपाईँले हटाउनुहोस् पिता भन्दै जाँदाखेरि ठ्याक्कै मलाई पनि परमात्मा परमेश्वर पिताले एकदम यो मुखबाट, दुईपट्टि कानबाट, नाकबाट चाहिँ सपनाद्वारा एकदम रगतको फाल्सा फाल्सा फ्यालेर फ्यालिदिनु भएको थियो र बिउजिँदाखेरि एकदम छ्वाङ्ग कान सुन्ने बनाउने योग्यको परमेश्वरले बनाउनु भएको थियो। पिता हजुरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। त्यसै गरी परमात्मा परमेश्वर पिता यो साउन महिनामा चाहिँ होइन मलाई चाहिँ एकदम उतुल पुतुल भएको थियो कि निन्दाहरू पनि यति होइन पिता परमात्मा आएकै थिएन, निन्दा पनि आएकै थिएन, बाधा पनि आएकै थिएन। त्यसपछि मेरो ममुनिको माइला भाइ थियो, माइला भाइ चाहिँ अनि होइन एकदम क्यान्सर बिरामी भएर आएको रहेछ, हामीलाई त थाहा थिएन। परमेश्वरमा ग्रहण गरेँ। त्यसपछि अनि एक महिना 4 दिन बस्यो। त्यसपछि परमेश्वरको राज्यमा महिमा गर्दै जाँदाखेरिमा चाहिँ हामी दुई दिदीबहिनीले स्याहारेर एकदम राम्रो भइसकेको थियो। त्यसपछि घर जान्छु घर जान्छु भनेर रुनु थाल्यो। त्यसपछि होस् भनेर घरमा पठाइदिएको थियो। अनि त्यसपछि अस्ति अनि यो साउनको 4 गते चाहिँ माइला भाइ चाहिँ आइतबारको दिन बितेको थियो होइन, त्यस आइतबार बितेको थियो। परमेश्वरलाई धन्यवाद। त्यो पनि मैले परमेश्वरलाई मागिरहेको थिएँ, किनभने उसले खान पनि नसक्ने, पेटमा भोक लागे पनि खान नसक्ने, निल्न नसक्ने त्यस्तो समस्या थियो। उसले मन दिन सकेन होइन। परमात्मा तपाईँको योजना दुःख र कष्टमा नराख्नुहोस् है पिता भनेर मैले माग्दै गर्दा परमेश्वरको योजना परमेश्वरले नै लानुभयो। पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसो गरी होइन अनि त्यस समय घडीमा चाहिँ अनि हामी अनि सोमबारको दिनमा चाहिँ दिदी हामी गएको थियो कि त्यो नौगढ गएर एकदम भाइको त दाचाच गरेर अनि हामी गाडी चढेर फर्किने समयमा चाहिँ एकदम एकदम पानी खानलाई पनि एकदम गाह्रो भइराखेको थियो। त्यसपछि अनि मलाई चाहिँ एकदम गाह्रो भइरहेको थियो। अनि चिसो खाउँ भनेर चाहिँ अनि चिसो खान चाहिँ हामी बसेको थियो। त्यही समयमा चाहिँ अनि त्यो समयमा चाहिँ मलाई चाहिँ चिसो खाँदै गर्दा चिसो खाएर चाहिँ मैले राखेको थिएँ होइन, टेबलमा राख्दाखेरिमा कुन समयमा त्यो सिसीको त्यो बोतलको सिसीमा खाएको थिएँ, कुन समयमा चाहिँ त्यो माउरी पसेछ मलाई थाहा छैन होइन। अनि त्यस समय एकछिनपछि फेरि मैले त्यो चिसो खाँदाखेरि मलाई माउरीले चाहिँ जिब्रोमा टोकेको थियो क्या। अनि त्यसपछि एकदम यत्रो जिब्रो भएको थियो, सुन्निएको थियो। मैले चाहिँ अनि पिता हजुरको योजना भनेर मेरो पालो कसैले पनि नदेखिकन मैले हात राखेर ट्याक्क बुढी औँला राखेर चाहिँ येशू मसीहमा हट, यो दोस्रो वालाको खेल हो, तँ हटिजा भनेर चङ्ग्याउँदै चङ्ग्याउँदै गर्दै आएँ। त्यसपछि अनि घरमा आइपुग्नेसम्म त मलाई दुखेको पनि फुलेको पनि परमेश्वर पिताले एकदमै ठिक बनाउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। दोस्रो वालाले चाहिँ होइन त्यस्तो गरी पनि चलाउँदो रहेछ भन्ने कुरो मलाई चाहिँ एकदम महसुस भयो। परमात्मा परमेश्वर महान हुनुहुन्छ। परमेश्वरले भन्नुभएको छ, नडरा मेरो सन्तान, जतिसुकै समस्या आए पनि ममा दरिलो और खरिलो हौ मेरो सन्तान, तँलाई मैले कुनै पनि समस्यामा पार्ने दिने छैन। तेरो विरुद्धमा बनेका जुनैसुकै हतहतियारले पनि तँलाई जित्न सक्ने छैन। तँ पानी भएर गएर पनि तँ डुब्ने छैन र आगोको झोका भएर जाँदा पनि तँ नष्ट हुने छैन भन्नुभएको वचनले आज मलाई चाहिँ पुरा गर्नुभएको छ। परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा होइन। परमेश्वरको योजना परमात्माले आज होइन यो शाखामा पनि हाम्रो अब माइती घर भनौँ होइन, यो शाखामा पनि आएर परमेश्वर पिताले गवाही वचन भनी योग्यको परमात्माले बनाउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो घर परिवारमा पनि एकदम आनन्दी शान्ति मिलेको छ होइन, छर छिमेकीमा सबैमा शान्ति मिलेको छ र हामी त अब परमात्माको वचन होइन दिनुभन्दा नि लिनु आएको हो भन्दै गर्दा त गवाही त कति छ कति छ होइन। हाम्रो अग्रजकाको मुख भइकन हामी गवाही वचन पनि सुन्नुपर्छ होइन। यो वचन लगेर हाम्रो शाखामा पनि हामीले भन्नुपर्ने हुन्छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो यसै गवाही वचनले होइन हजुरहरू सम्पूर्णको घरमा आशिष र उन्नति मिलिसक्यो भन्दै हजुरहरूको गवाही वचनले पनि मेरो घर परिवारमा छर छिमेकीमा माइती महला हरेकलाई आशिष मिलिसक्यो भन्दै पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।